पूर्व प्रधानमन्त्री केपी शर्मा ओली र पूर्व गृहमन्त्री रमेश लेखकलाई 5 दिन हिरासतमा राखेर अनुसन्धान गर्न अनुमति। म्याद थपपछि रमेश लेखकलाई 2 नम्बर गणमा राखिने, ओली अस्पतालमै। जिल्ला अदालतले भन्यो ओली र लेखकलाई हिरासतमा राख्ने माग मनासिब। ओलीको प्रभावकारी उपचारको व्यवस्था गर्न अदालतको आदेश। काङ्ग्रेस नेता दीपक खड्कालाई 7 दिन हिरासतमा राखेर अनुसन्धान गर्न अनुमति। ओलीमाथि अनुसन्धान हुँदा निष्पक्षता कायम हुनुपर्नेमा नेपाली कम्युनिस्ट पार्टीका संयोजक पुष्पकमल दाहाल प्रचण्डको भनाई। ओली, देउबा र प्रचण्डको सम्पत्ति छानबिन गर्न सीआईबीले अघि बढायो प्रक्रिया। सम्पत्ति छानबिन सम्बन्धी विषय विगतमा आफूले नै उठाएको प्रचण्डको दावी। ओली लेखक प्रकरणमा सन्तुलित देखिने काङ्ग्रेस सभापति गगन थापाको प्रयास। फितलो विज्ञप्ति निकालेर पन्छियो काङ्ग्रेस। केपी ओली र रमेश लेखकको गिरफ्तारी स्वेच्छाचारी र अधिनायकवादी भएको राष्ट्रिय जनमोर्चाका अध्यक्ष चित्रबहादुर केसीको टिप्पणी। ओली लेखक पक्राउबारे नेपाल बारको टिप्पणी। सरकारले गैरकानुनी काम गर्यो। सरकारले स्वेच्छाचारी ढङ्गले ओली लेखकलाई पक्राउ गरेको वरिष्ठ अधिवक्ता दिनेश त्रिपाठीको जिकिर। बबरमहल क्षेत्रमा एमाले कार्यकर्ता र प्रहरीबीच झडप। ओली पक्राउको विरोधमा सडकमा उत्रियो धनुषा एमाले। एमालेको ज्ञापन पत्र बुझ्दै काठमाडौँका प्रमुख जिल्ला अधिकारी ईश्वर पौडेलले भने राजनीतिक विषयमा प्रवेश गर्दैनौँ, तर अशान्ति फैलाउने गतिविधि रोक्छौँ। रवि लामिछानेको मुद्दा संशोधन सम्बन्धी रिट पूर्ण इजलासमा सुनवाई हुने। पूर्व प्रधानमन्त्री माधव कुमार नेपालको भ्रष्टाचार मुद्दा अन्तिम चरणमा, अदालतले माग्यो बहस नोट। नयाँ सरकारको एक उदाहरणीय सुरुवात, सबै दलका राम्रा एजेन्डा समेटेर अघि बढ्ने। कर्मचारीका दलीय ट्रेड युनियन खारेजीको घोषणाले तरङ्ग। सरकारी निर्णयको स्वागत गर्दै राष्ट्रिय परीक्षा बोर्ड कर्मचारी युनियन भङ्ग। श्रम स्वीकृति अब एक दिनमै, श्रम मन्त्रालयले सुरु गर्यो नयाँ सुधार योजना। शैक्षिक संस्थाहरूमा प्रवेश परीक्षा तयारी कक्षा र ब्रिज कोर्स बन्द गराउने सरकारको निर्णय। कृषि उपज खरिद गरेर 25 दिनभित्र भुक्तानी नगरे ब्याज तिर्नुपर्ने। कछुवा गतिको पूर्वाधार विकास तीव्र बनाउने बालेन सरकारको कार्ययोजना। बालेन सरकारसँग आशावादी हेटौँडा सिमेन्ट उद्योग। आगामी जेठ 10 गतेसम्म सांसदहरूले सम्पत्ति विवरण बुझाउनु पर्ने। पाकिस्तानका पृथकतावादी नेताले बालेनलाई दिए बधाई, कूटनीतिक सम्बन्ध स्थापनाको अपेक्षा। प्रधानमन्त्री बालेनलाई दलाई लामाका सरकार प्रमुख छिरिङले दिए बधाई। मनसुन अगाडि नै विपद व्यवस्थापनको तयारी गर्न गृहमन्त्री सुदन गुरुङको निर्देशन। ऊर्जा मन्त्री विराज भक्त श्रेष्ठले लिए कर्मचारीहरूसँग ब्रिफिङ। गंगासागर पोखरी क्षेत्रबाट अतिक्रमित संरचना हटाउने अभियान तीव्र। मन्त्रीहरू पुल्चोक क्वार्टरमा सर्ने तयारीपछि न्यायाधीशहरूलाई नैतिक सङ्कट। राइड सेयरिङमा मनोमानी बढेको भन्दै प्रो राइडर समूह आन्दोलित। प्रति किलोमिटर 27 रुपियाँ भाडा तोक्न माग। इनिसा मृत्यु प्रकरणमा सरकारी वकिलको कार्यालयले अदालतमा दर्ता गरायो अभियोग पत्र। सामूहिक बलात्कार भएको जिकिर। अल्टिच्युड एयर हेलिकप्टर दुर्घटना प्रतिवेदन व्हाइट आउट पाछोमा परेको पुष्टि। धनुषाको बटेश्वर गाउँपालिकामा 9 वर्षीय बालिकामाथि बलात्कार गरेको आरोपमा 53 वर्षीय उपेन्द्र सिंह दनुवार पक्राउ। पर्सामा अमानवीय ढङ्गले बाँधेर पत्नीको खुट्टा काट्ने विश्वनाथ सहनी पक्राउ। गुर्बाकोट घटना, मायाका 5 वर्षीय छोराको अवस्था अझै अज्ञात। बालेनको गीतले रच्यो युट्युबमा रेकर्ड, 24 घण्टामा 37 लाख भ्युज। 5 पाण्डवमा जोडिन् इभा गिरी। अन्तर्राष्ट्रिय खबरमा अमेरिकाभर ट्रम्प विरुद्ध नो किङ्स र्याली, 50वटै राज्यमा उत्रिए लाखौं प्रदर्शनकारी। अमेरिका, इजरायल र इरान युद्धको एक महिना, विनाश र अनिश्चितता। अमेरिकाले इरानमाथि जमिनबाट आक्रमण गर्ने तयारी गरिरहेको इरानी सभामुखको जिकिर। थाइल्यान्डले हर्मुज जलसन्धिमा तेल ट्याङ्करहरूका लागि सुरक्षित मार्ग सुनिश्चित गर्यो। खेल खबरमा स्पिनर चम्किँदा पीएम कपमा गण्डकी प्रदेशको ऐतिहासिक जित। ज्ञानेन्द्र मल्लको उत्कृष्ट ब्याटिङमा आर्मीले बागमतीलाई हरायो। हिमालयन चितुवाले राखे विश्व कीर्तिमान। मुम्बई इन्डियन्सले कीर्तिमानी 300औं T20 खेल खेल्दै। र आजको हेल्थ टिप्समा रहनेछ प्याङ्क्रियाज के हो र कसरी स्वस्थ राख्ने, यस विषयमा विशेष जानकारी। दर्शक महानुभाव नमस्कार। समाचारपार्टी.कमको न्युज बुलेटिनमा यहाँलाई हार्दिक स्वागत छ। म रामशरण नेपाली। आज मिति 2082 चैत्र 16 गते सोमबार, नेपाल सम्बत 1146 सन् 2026 मार्च 30 तारिक, चैत्र शुक्ल पक्षको द्वादशी तिथि। आज सोम प्रदोष व्रतको दिन। सदाको झैँ आज पनि हामी उपस्थित भएका छौँ आजका मुख्य समाचार, ब्रेकिङ न्युज, न्युज अपडेट लगायत तपाईँलाई काम लाग्ने हेर्नै पर्ने महत्त्वपूर्ण समाचार लिएर। हामीलाई अन्तिमसम्म हेर्नुहोला। हाम्रो मेहनतको लागि यो भिडियोमा एउटा लाइक अवश्य गर्नुहोला। हाम्रो च्यानल अहिलेसम्म सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब गर्नुहोला अनि नजिकै आउने बेल आइकनमा क्लिक गर्नुहोला। देशभित्रबाट हेर्दै हुनुहुन्छ भने आफू रहेको गाउँ, ठाउँ, सहर, जिल्लाको नाम लेख्नुहोला। विदेशमा हुनुहुन्छ भने कुन देशबाट हेर्दै हुनुहुन्छ त्यो कुरा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। दैनिक रूपमा हेर्नुहुन्छ भने रेगुलर भनेर लेख्नुहोला। आज पहिलो पटक हेर्दै हुनुहुन्छ भने फर्स्ट टाइम भनेर लेखिदिनुहोला। आउनुहोस् दर्शक महानुभाव, आजका मुख्य समाचार सुरु गरौँ। ओली लेखकलाई 5 दिन हिरासतमा राखेर अनुसन्धान गर्न अनुमति, यस सम्बन्धी प्रसङ्गबाट।
नेकपा एमालेका अध्यक्ष एवं पूर्व प्रधानमन्त्री केपी शर्मा ओली र काङ्ग्रेस नेता तथा पूर्व गृहमन्त्री रमेश लेखकलाई थुनामा राखेर अनुसन्धान अघि बढाउन अदालतले आदेश दिएको छ। आइतबार जिल्ला अदालत काठमाडौँका न्यायाधीश आनन्द प्रसाद श्रेष्ठको इजलासले 5 दिन म्याद थपको अनुमति दिएको दीपक कुमार श्रेष्ठले जानकारी दिनुभयो। उनीहरूलाई 10 दिन थुनामा राखेर अनुसन्धान अघि बढाउन सरकारी वकिलले माग गरेको थियो। गत 23 र 24 भदौमा जेन्जी आन्दोलन भएको थियो। उक्त आन्दोलनमा दमन भएको थियो। जेन्जी आन्दोलनका बेला एमालेका अध्यक्ष ओली प्रधानमन्त्री हुनुहुन्थ्यो भने काङ्ग्रेस नेता रमेश लेखक गृहमन्त्री हुनुहुन्थ्यो। उक्त आन्दोलनमा भएको दमनबारे जाँचबुझ गर्न गठित आयोगले ओली लेखकलाई फौजदारी मुद्दामा कारबाही अघि बढाउन सिफारिस गरेको थियो। उक्त सिफारिसका आधारमा जरुरी गरेर शनिबार बिहान ओली लेखकलाई पक्राउ गरिएको थियो। आइतबार अदालतमा लेखक आफै उपस्थित हुनुभएको थियो भने ओली भने बिरामी हुनुभएका कारण त्रिवी शिक्षण अस्पताल मार्फत भर्चुअल रूपमा उपस्थित हुनुभएको थियो। जिल्ला अदालत काठमाडौँले 5 दिन हिरासतमा म्याद दिएसँगै पूर्व गृहमन्त्री रमेश लेखकलाई नेपाल प्रहरीको महाराजगञ्ज स्थित 2 नम्बर गणमै राखिएको छ। शनिबार पक्राउ पर्नुभएका लेखकलाई 2 नम्बर गणमा राखिएको थियो। अहिले पनि गणमै राखेर बयानको काम गरिने जिल्ला प्रहरी परिसरका काठमाडौँका एसएसपी रमेश थापाले बताउनुभयो। उहाँ रमेश लेखकलाई 2 नम्बर गणमै राखेर अनुसन्धानको काम गर्छौँ। म्याद थप भएपछि पनि उहाँलाई 2 नम्बर गणमै लगिएको छ, एसएसपी थापाले भन्नुभयो। सामान्यतया जुन प्रहरी कार्यालयले अनुसन्धान गर्नुपर्ने हो त्यही प्रहरी कार्यालयको हिरासतमा राखेर अनुसन्धान गर्ने चलन छ। हिरासत नभएको अवस्थामा मात्रै अन्य कार्यालयमा राखिन्छ। तर हाई प्रोफाइल तथा पूर्व गृहमन्त्री समेत रहनुभएका लेखकलाई सुरक्षाका कारण 2 नम्बर गणमा राखिएको हो। परिसर काठमाडौँ भद्रकालीमा रहेकाले मान्छे भेटघाट गर्न आउनेको संख्या पनि बाक्लो हुने, परिसरका प्रहरीहरू अन्य दैनिक काम कारवाहीमा व्यस्त हुने भएकाले सुरक्षामा असर पर्न सक्ने भन्दै लेखकलाई 2 नम्बर गणमा राखिएको हो। लेखकसँगै 5 दिन म्याद थप भएका पूर्व प्रधानमन्त्री तथा नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीलाई भने त्रिवी शिक्षण अस्पतालमै राखिएको छ। उहाँको स्वास्थ्यको कारण यसअघि अस्पतालमा राखिएको थियो। काठमाडौँ जिल्ला अदालतले समेत आइतबार म्यादका लागि दिएको आदेशमा समेत उपचारको प्रबन्ध मिलाउन भनिएको छ, जसकारण उहाँ पनि अस्पतालमै रहनु भएको एसएसपी थापाले बताउनुभयो। गत 23 र 24 भदौमा भएको जेन्जी आन्दोलन हुँदा उहाँहरू प्रधानमन्त्री र गृहमन्त्रीको रूपमा हुनुहुन्थ्यो। यो घटनाको छानबिन गर्न बनेको पूर्व न्यायाधीश गौरी बहादुर कार्की नेतृत्वको आयोगले ओली लेखकलाई दोषी रहेको औँल्याउँदै ज्यान सम्बन्धी कसुरमा अनुसन्धान गर्न सिफारिस गरेको थियो। आयोगको उक्त प्रतिवेदन शुक्रबार बसेको मन्त्री परिषद बैठकले कार्यान्वयन गर्ने निर्णय गरेको थियो। लगत्तै शनिबार बिहानी पख ओली लेखक पक्राउ पर्नु भएको थियो। जिल्ला अदालत काठमाडौँले पूर्व प्रधानमन्त्रीहरू केपी शर्मा ओली र तत्कालीन गृहमन्त्री रमेश लेखकलाई हिरासतमा राख्न माग गरिएको अनुमतिलाई मनासिब भनेको छ। न्यायाधीश आनन्द कुमार श्रेष्ठको इजलासले जरुरी पक्राउ पुर्जीको अनुमति मागलाई स्वाभाविक भन्दै त्यसको समर्थन गरेको हो अनि जिल्ला अदालतले सुरुको मितिदेखि लागू हुने गरी 5 दिन म्याद थपेको हो। सर्वोच्च अदालतले आदेशमा भनेको छ, ओली र लेखकलाई हिरासतमा राख्न अनुमति माग गरेको र बेहोरा मनासिब देखिँदा हिरासतमा राखी लेखिए बमोजिमको कार्यहरू सम्पन्न गर्ने प्रयोजनका लागि 5 दिनको म्याद थपको अनुमति प्रदान गरिदिएको छ। आरोपितहरूको बयान गर्नुपर्ने, बुझ्नुपर्ने, मानिसहरूको घटना विवरण कागज गर्नुपर्ने अनि कार्की आयोगको प्रतिवेदन अध्ययन विश्लेषण गर्नुपर्ने भन्दै प्रहरीले ती सबै कामका लागि आरोपितहरू ओली र लेखकलाई हिरासतमा राख्नुपर्ने माग गरेको थियो। जिल्ला अदालतले अनुमति माग गरेको बेहोरा मनासिब देखिएको भन्दै जरुरी पक्राउ पुर्जीको समर्थन गर्नका साथै 5 दिन म्याद दिएको हो। अदालतले दिएको म्याद शनिबार बिहानदेखि नै गणना हुन्छ। अब प्रहरीले 5 दिन कटेपछि ओली र लेखकलाई अदालतमा पेश गर्नुपर्छ। भदौ 23 को प्रदर्शनमा बल प्रयोग गरी 19 जनाको ज्यान जाने गरी भएको घटनामा आपराधिक हेलचक्राइ गरेको आरोपमा प्रहरीले ओली र लेखकलाई पक्राउ गरी आइतबार जिल्ला अदालतमा बुझाएको हो। कार्की आयोगले जेन्जी आन्दोलनमा भएको दमनको व्यवस्था गरी जनधनको क्षति गर्न मद्दत गरी आपराधिक लापरवाही गरेको आरोपमा तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओली, गृहमन्त्री रमेश लेखक, प्रहरी महानिरीक्षक चन्द्र कुबेर खापुङ अनि काठमाडौँका एसएसपी विश्व अधिकारी, गृह सचिव गोकर्णमणि दुवाडी र काठमाडौँका प्रमुख जिल्ला अधिकारी छवि रिजाललाई कारवाहीको सिफारिस गरेको थियो। मन्त्री परिषद बैठकले सुरक्षाकर्मीहरूका हकमा फेरि अर्को समिति बनाएर अध्ययन गर्ने र त्यसको निचोडका आधारमा अघि बढ्ने निर्णय गरेको हो। जिल्ला अदालत काठमाडौँले पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीको उपचारमा प्रभावकारी आवश्यक व्यवस्था गर्न आदेश दिएको छ। आइतबार जिल्ला अदालत काठमाडौँका न्यायाधीश आनन्द प्रसाद श्रेष्ठको इजलासले 5 दिन म्याद थपको अनुमति दिँदै प्रभावकारी आवश्यक उपचारको व्यवस्था गर्न समेत आदेश जारी गरेको हो। प्रतिवादी केपी शर्मा ओली अस्वस्थ भई उपचारार्थ अस्पतालमा रहेको भन्ने समेत निजको प्रभावकारी आवश्यक उपचारको व्यवस्था गर्न समेत यो आदेश गरिदिएको छ। न्यायाधीश श्रेष्ठले जारी गरेको आदेशमा उल्लेख छ। पक्राउ लगत्तै अस्पताल भर्ना हुनुभएका ओली भने बिरामी हुनुभएका कारण इजलासमा भर्चुअल रूपमा उपस्थित हुनुभएको थियो। ओलीलाई शनिबार बिहान भक्तपुरको गुण्डो स्थित निवासबाट पक्राउ गरिएको थियो। गत 23 र 24 भदौमा जेन्जी आन्दोलन भएको थियो। उक्त आन्दोलनमा दमन भएको थियो। जेन्जी आन्दोलनको बेला एमालेका अध्यक्ष ओली प्रधानमन्त्री हुनुहुन्थ्यो भने काङ्ग्रेस नेता रमेश लेखक गृहमन्त्री हुनुहुन्थ्यो। उक्त आन्दोलनमा भएको दमनबारे जाँचबुझ गर्न गठित आयोगले ओली लेखकलाई फौजदारी मुद्दामा कारबाही अघि बढाउन सिफारिस गरेको थियो।
कांग्रेस नेता दीपक खड्कालाई 7 दिन हिरासतमा राखेर अनुसन्धान गर्न अदालतले अनुमति दिएको छ। आइतबार बिहान मात्रै पक्राउ पर्नुभएका उहाँलाई म्याद थपका लागि काठमाडौँ जिल्ला अदालत उपस्थित गराइएको थियो। पूर्व ऊर्जा जलस्रोत तथा सिँचाइ मन्त्री खड्कालाई भदौ 24 गतेको जेन्जी आन्दोलनको क्रममा उहाँको घरमा बरामद भएको रकमको अनुसन्धान गर्न नियन्त्रणमा लिएको गृहमन्त्री सुदन गुरुङले नै बताउनु भएको थियो। खड्काको घरमा जलेको अवस्थामा भेटिएको रकमको विषयमा सम्पत्ति शुद्धिकरण अनुसन्धान विभागले अनुसन्धान गरिरहेको छ। विभागले यसअघि नै खड्काको घरबाट जलेका नोटका केही टुक्रा र वरपरबाट खरानी सङ्कलन समेत गरेको थियो। जेन्जी आन्दोलनका क्रममा खड्काको घरमा प्रदर्शनकारीले तोडफोड र आगजनी गरेका थिए। आगजनीपछि उहाँको घरमा नेपाली र विदेशी नोट जलेको भिडियोहरू सामाजिक सञ्जालमा सार्वजनिक भएको थियो। कतिपय सग्ला नोट प्रदर्शनकारीले लगेका तस्बिर र भिडियो पनि सार्वजनिक भएका थिए। विभागले यसअघि नै खड्काको घरबाट जलेका नोटका केही टुक्रा र वरपरबाट खरानी सङ्कलन समेत गरेको थियो। नेपाली कम्युनिस्ट पार्टी नेकपाका संयोजक पुष्पकमल दाहाल प्रचण्डले निष्पक्ष ढंगले एमाले अध्यक्ष केपी ओलीमाथि अनुसन्धान हुनुपर्ने बताउनु भएको छ। आइतबार नेकपा कार्यालय पेरिस डाँडामा सञ्चारकर्मीहरूसँग कुरा गर्दै प्रचण्डले राजनीतिक आग्रह पूर्वाग्रह नराखी निष्पक्ष र स्वतन्त्र ढंगले एमाले अध्यक्ष केपी ओलीमाथि अनुसन्धान हुनुपर्ने बताउनु भएको छ। कहीँ कतै राजनैतिक आग्रह पूर्वाग्रह नहोस्, निष्पक्षता कायम होस् र स्वतन्त्र ढंगले होस् भन्ने कुरा भनिसकिएको छ, प्रचण्डले भन्नुभयो। प्रचण्डले पूर्व प्रधानमन्त्रीहरूको सम्पत्ति छानबिन गर्ने विषय आफूहरूले नै यसअघि संसदबाट उठाएको विषय भएको उल्लेख गर्नुभयो। यो त मैले नै पहिला पार्लियामेन्टमा भनेको हो, सबैको छानबिन होस् भनेर भनेको हुँ, प्रचण्डले भन्नुभयो। प्रचण्डले सरकारले अघि सारेको शासकीय सुधारका 100 बुँदे विषय आफूले हेर्न नपाएको भन्दै विस्तृत रूपमा हेरेपछि प्रतिक्रिया दिने जानकारी दिनुभयो। तीन पूर्व प्रधानमन्त्रीको सम्पत्ति छानबिन प्रक्रिया अघि बढेको छ। पूर्व प्रधानमन्त्रीहरू शेरबहादुर देउवा, केपी शर्मा ओली र पुष्पकमल दाहाल प्रचण्डको सम्पत्ति छानबिनको प्रक्रिया अघि बढेको हो। सम्पत्ति शुद्धिकरण विभागले केन्द्रीय अनुसन्धान ब्युरो सीआईबीलाई पत्राचार गरेपछि सीआईबीले अनुसन्धान प्रक्रिया अघि बढाएको हो। विभागकै पत्राचार अनुसार आइतबार कांग्रेस नेता तथा पूर्व ऊर्जा मन्त्री दीपक खड्का पक्राउ पर्नु भएको हो। विभागको पत्र अनुसार हामीले उहाँ दीपक खड्कालाई सम्पत्ति शुद्धिकरणको अनुसन्धानका लागि पक्राउ गरेका हौँ, सीआईबीका एआईजी डाक्टर मनोज केसीले भन्नुभयो। डाक्टर मनोज केसीले तीन पूर्व प्रधानमन्त्रीको हकमा भने केही बोल्न चाहनु भएन। तर गृह स्रोतका अनुसार विभागको पत्राचार अनुसार सीआईबीले तीन पूर्व प्रधानमन्त्रीहरूको सम्पत्तिबारे अनुसन्धान अघि बढाएको छ। यसअघि जेन्जी आन्दोलन हुँदा शेरबहादुर देउवाको घरमा पैसा भेटिएको विषय सार्वजनिक भएको थियो। त्यसपछि विभागले देउवा निवासमा पुगेर मुचुल्का समेत उठाएको थियो। प्रचण्ड पुत्री गंगाको निवास र ओली निवासको समेत घटनास्थल मुचुल्का उठाएर अनुसन्धान अघि बढाएको थियो। अहिले त्यही अनुसन्धानलाई थप तीव्रता दिएको हो। विभागले पत्राचारपछि अहिले यसको अनुसन्धान सीआईबीले अघि बढाएको छ। शनिबार बिहानै पूर्व प्रधानमन्त्री केपी शर्मा ओली र पूर्व गृहमन्त्रीलाई प्रहरीले पक्राउ गरेपछि देशव्यापी तरङ्ग फैलियो। सामाजिक सञ्जालमा कोलाहल मचियो। तर देशको सबैभन्दा पुरानो लोकतान्त्रिक पार्टी नेपाली कांग्रेस भने दिउँसोसम्म पनि केही थाहा नपाए झैँ गरेर बसिरह्यो। एमाले पक्राउ लगत्तै बैठक डाकेर आन्दोलनको निर्णय समेत गरिसक्दा कांग्रेस पनि सल्किएकै थिएन। पार्टीको संस्थागत धारणा नआउँदा जिम्मेवार नेताहरू समेत प्रतिक्रिया दिन सक्ने अवस्थामा भएनन्। सभापति गगन थापाले यो आकस्मिक बैठक डाक्न चासो देखाउनु भएन वा जरुरी नै ठान्नु भएन। केपी ओलीलाई फरक पार्टी भनेर नजरअन्दाज गरे पनि रमेश लेखक कांग्रेसकै हुनुहुन्छ। भलै उहाँ अहिले फरक गुटमा हुनुहुन्छ। गृहमन्त्री उहाँ कांग्रेसबाटै हुनुभएको थियो। जति बेलाको घटनालाई लिएर उहाँलाई ज्यान मुद्दामा पक्राउ गरिएको छ। यति ठूलो र संवेदनशील विषयमा कांग्रेस मुखै खोल्न हिचकिचायो। यतिसम्म कि पुरानो र अनाधिकृत भनिएको कांग्रेसका तर्फबाट पूर्णबहादुर कार्कीले कार्यवाहक सभापतिको हैसियतमा विज्ञप्ति जारी गरेर पक्राउको भर्त्सना गरिसक्दा आधिकारिक कांग्रेसका सभापति भनी सांसदहरूलाई कोचिङ पढाइरहनु भएको थियो। सांसद अभिमुखीकरण कार्यक्रम सकेर बल्ल सभापति पार्टीका केही नेतासँग छलफलमा जुट्नुभयो, तर त्यो कुनै औपचारिक बैठक थिएन। अभिमुखीकरण सकेर उपसभापति विश्वप्रकाश शर्मा हिँडिसक्नु भएको थियो। अर्की उपसभापति पुष्पा भूषाल, महामन्त्री द्वय प्रदीप पौडेल र गुरु घिमिरे तथा सहमहामन्त्री उदय शमशेर राणा उक्त अनौपचारिक बैठकमा सहभागी हुनुहुन्थ्यो। ओली लेखक पक्राउबारे कस्तो विज्ञप्ति निकाल्ने भनेर उहाँहरूबीच बहस भयो। स्रोतका अनुसार बैठकमा पार्टीले व्यक्तिको मुख नहेरिकन यो पक्राउ गैरकानुनी रहेको भन्दै खुलेर विरोध गर्ने कि जनताको मुड हेरेर सन्तुलित देखिन खोज्ने भन्नेमा नेताहरूले बहस गरेका थिए। सभापति थापाले भने नरम वक्तव्य निकाल्नुपर्ने पक्षमा उभिनु भएको स्रोतले बताए। उहाँले वक्तव्यमा ओली र लेखकको नाम पनि उल्लेख गर्नु नपर्ने बताउनु भएको थियो। स्रोतले भन्यो, नेताहरूले ओली लेखकको नाम उल्लेख गर्नुपर्ने मत राख्नु भएको थियो, तर सभापतिले मान्नु भएन। सभापति थापाले चाहे अनुसार सन्तुलित विज्ञप्ति जारी गरियो, जसमा नेताद्वय पक्राउको समर्थन त गरिएको छैन, कडा विरोध पनि छैन। विज्ञप्तिमा पक्राउको नियतमाथि नभएर प्रक्रियामाथि मात्रै प्रश्न उठाइएको छ। सरकारको कदम चयनमुखी भएको आरोप लगाइएको छ।
आयोगले सिफारिस गरेका व्यक्ति र निकायमध्ये सुरक्षा संयन्त्रका हकमा अध्ययन समिति गठन गरी सो बमोजिम गर्ने तर अन्य हकमा तत्काल कार्यान्वयन गर्ने भन्ने किसिमको निर्णय गर्नु र हतारमा पक्राउ गर्नुले भाद्र 23 को एउटै घटना, एउटै छानबिन प्रतिवेदन र एकै किसिमको सिफारिसमा पनि सरकारको व्यवहार सेलेक्टिभ देखिन्छ। यस्तो सेलेक्टिभ व्यवहार गलत छ, काङ्ग्रेसले सकसपूर्वक यति भनेको छ। यसले भदौ 23 र 24 को घटनालाई सरकारले निष्पक्ष छानबिन गरी न्याय निरूपण गर्नुभन्दा घटनामा थप राजनीति गर्न खोजेको संशयलाई बढाएको छ। मूलतः विज्ञप्तिमा काङ्ग्रेसले ओली लेखक पक्राउको विरोध भन्दा पनि भदौ 23 सँगै भदौ 24 का दोषीहरूलाई पनि छोड्न नहुनेमा बढी जोड दिन खोजेको छ। विज्ञप्तिमा भनिएको छ, भदौ 23 को घटनामा संलग्नसँगै 24 को आगजनी र विध्वंसमा संलग्न को थिए भन्ने पनि जनताले थाहा पाउनुपर्छ। दुवै दिनको घटनामा संलग्न जोसुकै भए पनि कारबाही हुनुपर्छ, त्यसमा हाम्रो साथ रहन्छ। तर त्यो कारबाही उत्तेजना र आवेशमा आएर होइन, कानुनी प्रक्रिया बमोजिम हुनुपर्छ। पूर्व प्रधानमन्त्री ओली फरक पार्टीको भएको र पूर्व गृहमन्त्री लेखक देउबा पक्षतिरै रहेकाले उनीहरूका लागि काङ्ग्रेस सडकमा आउने सम्भावना त थिएन, तर यस प्रकरणलाई राजनीतिक प्रतिशोधका रूपमा लिएर खुलेर विरोध गर्ने अपेक्षा चाहिँ थियो। प्रतिशोधको तरबार कुनै दिन आफूहरूमाथि पनि बज्रिन सक्ने भएकाले खुलेर प्रतिवाद गर्नुपर्नेमा काङ्ग्रेसका थुप्रै नेताहरू छन्। तर ढिला गरी काङ्ग्रेसले निकालेको विज्ञप्तिले न सरकार पक्षधरलाई खुसी तुल्यायो न पार्टी पंक्तिलाई सन्तुष्ट पार्यो। कुनै बेला एमाले अपनाउने गरेको ढुलमुले चरित्र काङ्ग्रेसले यसपटक देखाएको टिप्पणी काङ्ग्रेसीहरूले नै गरेका छन्। पक्राउलाई राजनीतिक प्रतिशोध नभनिकन प्रक्रियाको मात्रै आलोचना गर्नुले काङ्ग्रेस भिडसँग डराएको हो कि भन्ने आशंका समेत कतिपयको छ। विज्ञप्तिमा आफूले हस्ताक्षर नगरी प्रवक्तालाई गर्न लगाउनुले पनि यो आशंकालाई बल मिल्छ। थापाले आफ्नो तर्फबाट अहिलेसम्म कुनै सार्वजनिक प्रतिक्रिया दिनुभएको छैन। उहाँ वर्तमान सरकारप्रति नरम देखिन खोजिरहेको स्रोतको भनाइ छ। यही प्रकरणले गर्दा सुसुप्त अवस्थामा रहेको काङ्ग्रेसको अर्को समूह पनि जागेको छ। देउबा पक्षका पूर्णबहादुर खड्काले काङ्ग्रेसको लेटर हेडमा कार्यवाहक सभापतिको हैसियतमा विज्ञप्ति जारी गर्नुभयो। उक्त विज्ञप्तिलाई लिएर सभापति थापा रुष्ट बन्नुभएको छ। उहाँले खड्कालाई पार्टीबाट कारबाही गर्ने सोच बनाएको बुझिएको छ। त्यसो त खड्का काङ्ग्रेसको कुनै औपचारिक पदमा हुनुहुन्न। उहाँको हैसियत भनेको काङ्ग्रेसको क्रियाशील सदस्य मात्र हो। फेरि यसरी विज्ञप्ति जारी गरी क्रियाशील सदस्यता पनि खोसिदिने मोडमा थापा रहनुभएको स्रोतले दावी गरेको छ। राष्ट्रिय जनमोर्चाले पूर्व प्रधानमन्त्री केपी शर्मा ओली र पूर्व गृहमन्त्री रमेश लेखकको गिरफ्तारीलाई स्वेच्छाचारी र अधिनायकवादी कदम भन्दै विरोध जनाएको छ। अध्यक्ष चित्रबहादुर केसीले आइतबार एक प्रेस वक्तव्य जारी गर्दै सरकारको यो कार्यले देशलाई फाँसीवादतर्फ धकेल्ने खतरा रहेको औल्याउनु भएको छ। वक्तव्यमा भदौ 23 गतेको हत्याकाण्डका दोषीहरूमाथि कारबाही हुनुपर्ने कुरामा पार्टी स्पष्ट रहे पनि जुनसुकै कारबाही कानूनको प्रक्रिया पुर्याएर निष्पक्ष र न्यायोचित हुनुपर्ने उल्लेख गरिएको छ। ओली सहितलाई गरिएको गिरफ्तारी कानूनको प्रक्रिया पूरा गरेर गरिएको देखिँदैन। विज्ञप्तिमा भनिएको छ, स्वेच्छाचारी प्रकारले गिरफ्तार गर्ने तरिकाको हामी कडा शब्दमा विरोध गर्दछौँ। अध्यक्ष केसीले भदौ 23 गतेको गोलीकाण्ड, शान्तिपूर्ण आन्दोलनलाई हिंसात्मक बनाउन उक्साउने तत्त्वहरू र भदौ 24 गते भएको तोडफोड तथा आगलागीका घटनाहरूको उच्चस्तरीय छानबिन गर्न माग गर्नुभएको छ। राष्ट्रिय जनमोर्चाले यी घटनाहरूको सत्य तथ्य पत्ता लगाउन सर्वोच्च अदालतका बहालवाला न्यायाधीशको नेतृत्वमा एउटा उच्चस्तरीय निष्पक्ष छानबिन आयोग गठन गर्न सरकारसँग माग गरेको छ। पूर्व प्रधानमन्त्री तथा एमाले अध्यक्ष केपी शर्मा ओली र नेपाली काङ्ग्रेसका नेता एवं पूर्व गृहमन्त्री रमेश लेखकलाई पक्राउ गर्ने सरकारको निर्णय पूर्वाग्रही रहेको नेपाल बार एसोसिएसनले जनाएको छ। आइतबार काठमाडौँमा आयोजित एक अन्तर्संवाद कार्यक्रममा बोल्दै बारका अध्यक्ष डाक्टर विजय प्रसाद मिश्रले सरकारले ओली र लेखकलाई पक्राउ गर्ने निर्णय मन्त्री परिषदबाट गराउने अधिकार नै नभएको जिकिर समेत गर्नुभयो। उहाँले कार्की आयोगको प्रतिवेदन आफै पूर्वाग्रही खण्ड रहेको र सो निर्णय कार्यान्वयनका लागि क्याबिनेटबाट निर्णय गराउने काम सरकारको अधिकार क्षेत्रभित्र नभएको दावी गर्नुभयो। सरकारले हुँदै नभएको अधिकार प्रयोग गरेर सो आयोगको प्रतिवेदन कार्यान्वयन गराउने निर्णय क्याबिनेटबाट गराउनु गलत भएको अध्यक्ष मिश्रको भनाइ छ। उहाँले भन्नुभयो, यो क्याबिनेटले गर्ने भनेको पोलिसी डिसिजन, बजेट चलाउने, राज्यको शान्ति सुरक्षा कायम गर्ने भन्ने हो। कुनै जाहेरी परेको अवस्थामा प्रहरीले प्रारम्भिक छानबिन गर्ने अनि सो प्रतिवेदन सरकारी वकिलकोमा लैजाने अनि सरकारी वकिलले मुद्दा चलाउने वा नचलाउने भनेर निर्णय गर्छ। क्याबिनेटले यस्तो मुद्दा चलाउने विषयमा निर्णय गर्ने अधिकार राख्दैन। त्यसैले यो पूर्वाग्रह हो। मानिसलाई सधैँ धरापमा राख्ने, जोखिममा राख्ने किसिमले कानुनको प्रयोग गर्न हुँदैन। यो खण्डै प्रतिवेदन भयो, स्वीकार्य छैन। अध्यक्ष मिश्रले सरकारले कुनै पनि आयोगको प्रतिवेदन अदालतको अनुमति बिना कार्यान्वयनमा लैजाने कानुनी व्यवस्था नभएको पनि स्पष्ट पार्नुभयो। सरकारले स्वेच्छाचारी ढंगले पूर्व प्रधानमन्त्री एवं एमाले अध्यक्ष केपी शर्मा ओली र नेपाली काङ्ग्रेसका नेता एवं पूर्व गृहमन्त्री रमेश लेखकलाई पक्राउ गरेको वरिष्ठ अधिवक्ता दिनेश त्रिपाठीले टिप्पणी गर्नुभएको छ। अदालतको अनुमति नलिई सरकारले ओली लेखकलाई पक्राउ गर्न नमिल्ने उहाँले जिकिर समेत गर्नुभयो। आइतबार काठमाडौँमा आयोजित एक संवाद कार्यक्रममा बोल्दै वरिष्ठ अधिवक्ता त्रिपाठीले ओली र लेखकलाई पक्राउ गर्न सरकारले जरुरी पक्राउ पुर्जी जारी गरेर बदनियतपूर्ण गतिविधि गरेको आरोप समेत लगाउनुभयो। उहाँले जरुरी पक्राउ पुर्जी जारी गर्ने काम प्रमाण नै नष्ट गर्ने जस्ता जटिल अवस्थामा मात्रै हुने भए पनि सरकारले सामान्य अवस्थामा प्रयोग गरेर गल्ती गरेको बताउनुभयो। उहाँले भन्नुभयो, कानुनमा के छ भने अदालतको अनुमति नलिई कसैलाई पनि गिरफ्तार गर्न मिल्दैन। पक्राउको अनुमति अदालतबाट लिनुपर्छ, रुल त्यो हो। जरुरी पक्राउ पुर्जीको जुन सन्दर्भ छ यो भनेको एक्सेप्सन हो, यो अपवादमा हो। अब मान्छेले प्रमाण नै मेट्ने भयो, भागेर जाने भयो, अर्को ड्यामेज गर्ने अवस्था भयो। यस्तो अवस्थाका लागि परिकल्पना गरिएको कुरालाई नर्मल सिचुएसनमा प्रयोग गरियो। अदालतमा उहाँहरूको ट्रस्ट भएन, अदालतमा अनुमति लिन सकिन्थ्यो। यो केसका विस्तृत अनुसन्धानका लागि पनि यो आवश्यक थियो, तर यसमा सुरुमा नै अदालतलाई अविश्वास गरेको देखियो र अदालतको प्रक्रियालाई बाइपास गरेर जरुरी पक्राउ पुर्जी जारी गरियो। उहाँले अगाडि भन्नुभयो, डेमोक्रेसी भनेको रुल अफ ल हो, त्यसले स्वेच्छाचारितालाई प्रतिबन्धित गर्छ। कानुनको प्रयोग नगरी यदि गिरफ्तारी गरिन्छ भने त्यो स्वेच्छाचारी गिरफ्तारी हो। लोकतन्त्रमा राज्यले कसैलाई पनि स्वेच्छाचारी ढङ्गले गिरफ्तारी गर्न सक्दैन। वरिष्ठ अधिवक्ता त्रिपाठीले सरकारले 23 भदौको घटनालाई मात्रै दोषी करार गर्ने गलत नियत राखेको दावी समेत गर्नुभयो। अध्यक्ष केपी शर्मा ओली पक्राउको विरोधमा भइरहेको प्रदर्शनका क्रममा नेकपा एमालेका कार्यकर्ता र प्रहरीबीच झडप भएको छ। माइतीघर बबरमहल क्षेत्रमा अवस्था तनावपूर्ण बनेको थियो। स्थिति नियन्त्रणमा लिनका लागि प्रहरीले आवश्यक बल प्रयोग गरेको थियो। प्रदर्शनका क्रममा एक प्रदर्शनकारी घाइते भएका छन्, उनको टाउको फुटेको छ। काठमाडौँको माइतीघर बबरमहल क्षेत्रमा शनिबारदेखि नै एमालेका कार्यकर्ताहरू प्रदर्शनमा उत्रिएका हुन्। एमालेका जनवर्गीय संगठनहरूले देशैभरि जिल्ला प्रशासन कार्यालयमा विरोध पत्र पनि बुझाएका छन्। गत 23 र 24 भदौमा जेनजी आन्दोलन भएको थियो। उक्त आन्दोलनमा दमन भएको थियो। जेनजी आन्दोलनका बेला एमालेका अध्यक्ष ओली प्रधानमन्त्री हुनुहुन्थ्यो भने काङ्ग्रेसका नेता रमेश लेखक गृहमन्त्री हुनुहुन्थ्यो। ओली र लेखक पक्राउ परेपछि एमाले विरोधमा प्रदर्शन थालेको हो। पूर्व प्रधानमन्त्री एवं नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीलाई पक्राउ गरिएको भन्दै एमाले धनुषाले विरोध जनाएको छ। एमाले धनुषाले राजनीतिक प्रतिशोध, पूर्वाग्रह र शक्ति दुरुपयोगका आधारमा गरिएको यस्तो कार्यले लोकतन्त्र, विधिको शासन तथा संविधान प्रदत्त मौलिक हक अधिकारमाथि गम्भीर प्रश्न उठाएको भन्दै विरोध जनाएको हो। ओलीलाई तत्काल रिहा गर्न माग गर्दै एमाले धनुषाले जिल्ला प्रशासन कार्यालय धनुषामा विरोध पत्र समेत बुझाएको छ। विरोध पत्र बुझाउँदै एमाले धनुषाले गृहमन्त्रीलाई बर्खास्त गर्नुपर्ने, कार्की आयोगको प्रतिवेदन खारेज गर्नुपर्ने, भदौ 23 र 24 गतेको घटना सत्य तथ्य छानबिन गर्नुपर्ने माग राखेको छ। विरोध पत्रमा राजनीतिक असहमति वा फरक विचारका आधारमा राज्य संयन्त्रको दुरुपयोग स्वीकार्य नहुने भनिएको छ। कुनै पनि नेतामाथि गरिने कारबाही कानुनी प्रक्रिया, पारदर्शिता र निष्पक्षताको आधारमा हुनुपर्नेमा विरोध पत्रमा उल्लेख गरिएको छ। यसअघि एमाले धनुषाले ओलीको रिहाईको माग गर्दै जिल्ला प्रशासन कार्यालय धनुषा अगाडि विरोध प्रदर्शन गर्दै नाराबाजी समेत गरेको थियो। काठमाडौँका प्रमुख जिल्ला अधिकारी ईश्वर राज पौडेलले विरोधपत्र बुझाउन आएका एमालेका नेता कार्यकर्ताहरूलाई राजनीतिक विषयमा आफूहरू प्रवेश नगर्ने जवाफ दिनुभएको छ। उहाँले प्रदर्शनको क्रममा केही हिंसात्मक घटना भएको भन्दै त्यसमा संलग्नलाई कानून अनुसार कारवाही अघि बढाउने पनि बताउनुभयो। पार्टी अध्यक्ष केपी शर्मा ओलीलाई शनिबार गैरकानूनी रूपमा पक्राउ गरिएको भन्दै एमाले आइतबार देशभरका जिल्ला प्रशासन कार्यालय मार्फत सरकारलाई विरोधपत्र बुझाउने कार्यक्रम तय गरेको थियो। सोही कार्यक्रम अनुसार एमालेका नेता रामेश्वर फुयाल सहितका नेताहरू आइतबार जिल्ला प्रशासन कार्यालय काठमाडौँ पुगेका थिए। उनीहरूसँग प्रमुख जिल्ला अधिकारी पौडेलले आफूहरू राजनीतिक विषयमा प्रवेश नगर्ने बताउनुभयो। राजनीतिक विषयमा हामी बिल्कुलै प्रवेश गर्दैनौँ, हाम्रो न्युट्रालिटीले गर्दा त्यसपछि हाम्रो प्रोफेसनलिजम जुन छ त्यसअनुसार हामी अगाडि बढ्छौँ, उहाँले भन्नुभयो। प्रमुख जिल्ला अधिकारी पौडेलको यो भनाइ लगत्तै एमालेका एक नेताले राजनीतिक मात्र नभई कानुनी विषय पनि भएको बताएका थिए, तर प्रमुख जिल्लाधिकारी पौडेलले यसमा धेरै बहस नगर्ने जवाफ दिनुभयो। शनिबार अध्यक्ष ओली पक्राउ परे लगत्तै एमाले कार्यकर्ताहरूले विरोध प्रदर्शन गर्दै आएका छन्। आइतबार पनि प्रदर्शनसहित एमाले नेता कार्यकर्ताहरू विरोध पत्र बुझाउन गएका थिए। शनिबार प्रदर्शनको क्रममा माइतीघर बिजुली बजार खण्डमा तोडफोड र आगजनीका घटना भएका थिए। प्रमुख जिल्लाधिकारी पौडेलले प्रदर्शनको क्रममा केही हरकत भएको भन्दै त्यसमा संलग्नलाई सोही अनुसार कारबाही प्रक्रिया अघि बढ्ने बताउनुभयो। तिनीहरूको हकमा कानुनी कारबाही अघि बढ्छ, कानुनको सीमाबाट हामी सबै बाँधिएका छौँ, उहाँले भन्नुभयो। उहाँले सुरक्षाकर्मीलाई संयमित हुन निर्देशन दिएको भन्दै एमाले नेता कार्यकर्ताहरूलाई पनि संयमित हुन आग्रह गर्नुभयो। राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाका सभापति रवि लामिछानेको मुद्दा संशोधन गर्ने निर्णय विरुद्धको रिट पूर्ण इजलासमा सुनवाई हुने भएको छ। सर्वोच्च अदालतका न्यायाधीशद्वय विनोद शर्मा र अब्दुल अजिज मुसलमानको संयुक्त इजलासमा सुनवाई भएको थियो। बहसपछि उक्त मुद्दा पूर्ण इजलासमा सुनवाई हुने आदेश भएको सर्वोच्च प्रशासनले जनाएको छ। पूर्व महान्यायाधिवक्ता सविता भण्डारी बरालले लामिछाने विरुद्ध केपी शर्मा ओली नेतृत्वको सरकारको पालामा लगाइएका सम्पत्ति शुद्धिकरण र सङ्गठित अपराधका मुद्दा फिर्ता गर्ने निर्णय गर्नुभएको थियो। उक्त निर्णय विरुद्ध युवराज पौडेल, वरिष्ठ अधिवक्ता दिनेश त्रिपाठी र अधिवक्ता आभास रेग्मीले सर्वोच्च अदालतमा छुट्टा छुट्टै रिट निवेदन दायर गर्नुभएको थियो। सर्वोच्च अदालतले दुई परिस्थितिमा संयुक्त इजलासका मुद्दा वा रिट निवेदनहरू 3 सदस्य पूर्ण इजलासमा पठाउँछ। पहिलो दुई न्यायाधीशहरूबीच राय बाझिएमा मुद्दा 3 सदस्य पूर्ण इजलासमा पेश हुन्छ। अर्कोतर्फ जटिल कानुनी प्रश्न जोडिएको मुद्दा पूर्ण इजलासबाट टुङ्गिनुपर्ने भनी संयुक्त इजलासले आदेश गरेमा समेत पूर्ण इजलासमा पेश हुने व्यवस्था रहेको छ।
विशेष अदालतले पतञ्जलि योगपीठ तथा आयुर्वेद कम्पनी नेपालको जग्गा हिनामिना प्रकरणमा पूर्व प्रधानमन्त्री तथा नेकपाका सहसंयोजक माधव कुमार नेपाल सहितको भ्रष्टाचार मुद्दामा कानून व्यवसायीसँग बहस नोट माग गरेको छ। उक्त मुद्दा विशेष अदालतका न्यायाधीशत्रय हेमन्त रावल, दिल्ली रत्न श्रेष्ठ र उमेश कोइरालाको इजलासले बहस नोट पेश गर्न भनेको हो। अख्तियार दुरुपयोग अनुसन्धान आयोगले पतञ्जलि जग्गा प्रकरणमा नेपालसहित 93 जनालाई प्रतिवादी बनाएर विशेष अदालतमा जेठ 22 गते मुद्दा दायर गरेको थियो। नेपाल विरुद्ध अख्तियारले 18,58,50,000 रुपियाँ बिगो जरिवाना र सजाय माग दावी गरेको छ। तत्कालीन प्रधानमन्त्रीको हैसियतमा नेपालले पदको दुरुपयोग गर्दै सरकारी सार्वजनिक सम्पत्ति व्यक्तिगत र संस्थागत स्वार्थमा हस्तान्तरण गराएको तथा भ्रष्टाचार जन्ने कार्यमा संलग्न भएको आरोप अख्तियारले लगाएको छ। नेपाल नेतृत्वको तत्कालीन मन्त्री परिषदले 2066 फागुन 6 गतेको बैठकबाट पतञ्जलीलाई हदबन्दी भन्दा बढी जग्गा कारोबारको स्वीकृति प्रदान गरेको थियो। नेपालले ठाडो आदेशमा 2066 माघ 18 गते ठाडो आदेशमा पतञ्जलीलाई हदबन्दी भन्दा बढी जग्गा बिक्री र सट्टापट्टा गर्न दिलाएको अभियोग पत्रमा दावी गरिएको छ। 314 रोपनी 15 आना 2 पैसा 1 दाम जग्गा गैर कानुनी रूपमा बिक्री तथा हिनामिना भई भ्रष्टाचार गरेको अभियोगमा 93 जना विरुद्ध मुद्दा दायर भएकोमा अख्तियारले 18,58,50,000 बिगो माग दावी गरेको थियो। हरेक निर्वाचन अघि दल तथा उम्मेद्वारले आफ्नो योजना र प्रतिबद्धता समेटिएको घोषणापत्र सार्वजनिक गर्छन्, जसमा दल र उम्मेद्वारका आफ्ना वैचारिक र सैद्धान्तिक पहिचान, राजनीतिक तथा नीतिगत दृष्टिकोण, देशको आर्थिक तथा सामाजिक सुधारका योजना समेटिएको हुन्छ। यद्यपि चुनावपछि सत्तामा पुग्दा आफ्नो बाचा र प्रतिबद्धता भुल्ने, व्यवस्था गर्ने वा कार्यान्वयनमा चासो नदिने पुराना राजनीतिक दलहरूको प्रवृत्तिका कारण पछिल्लो समय यसको महत्त्व घट्न पुगेको थियो। राजनीति शास्त्री केशव पौड्याल भन्नुहुन्छ, हामी कहाँ समस्या के हो भने आफैले बनाएका घोषणापत्रहरू सत्तामा पुग्दा पनि कार्यान्वयनमा चासो दिएको अवस्था देखिन्न। त्यसकारण पछिल्लो समय घोषणापत्र नै अर्थहीन हुन पुगे। तर जेनजी विद्रोहपछिको नयाँ जनादेश प्राप्त बालेन्द्र शाह बालेन सरकारले भने उक्त आलोचनालाई चिर्ने प्रयास गरेको छ। देशको बागडोर सम्हाले लगत्तै उसले आफ्नो दल रासोपाको मात्रै होइन, चुनावमा सहभागी भएका सबै दलका पनि घोषणापत्रमा समेटिएका राम्रा विषयका स्वामित्व लिएर कार्यान्वयन गर्ने एक उदाहरणीय निर्णय गरेको छ। शासकीय सुधारका लागि 100वटा कार्यसूची सार्वजनिक गरेको बालेन सरकारले कार्यसूचीको 3 नम्बर बुँदामा अन्य दलका चुनावी घोषणापत्रका पनि कार्यान्वयन योग्य विषयलाई संश्लेषण गरेर राष्ट्रिय प्रतिबद्धताका रूपमा कार्यान्वयन गर्ने निर्णय गरेको हो। उक्त बुँदामा भनिएको छ, नेपालको संविधानको मूल मर्म लोकतान्त्रिक प्रणालीको सुदृढीकरण तथा निर्वाचन मार्फत व्यक्त जनादेशलाई संस्थागत रूपले कार्यान्वयन गर्न निर्वाचनमा सहभागी सबै राजनीतिक दलका घोषणापत्र, वाचापत्र तथा प्रतिबद्धता पत्रहरूमा समावेश कार्यान्वयन योग्य विषयहरूको संश्लेषण गरी राष्ट्रिय प्रतिबद्धता तयार गर्ने एवं सोमा नेपाल सरकारको साझा स्वामित्व स्थापित गर्ने। उक्त प्रतिबद्धतालाई वार्षिक नीति तथा कार्यक्रम, बजेट तथा सुधार एजेन्डासँग आबद्ध गरी तत्कालैदेखि कार्यान्वयन गर्न तत्काल प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालय अन्तर्गत आवश्यक संरचना स्थापना गरी जिम्मेवारी दिने उल्लेख छ। विगतमा सरकारमा पुग्ने दलहरूले आफ्नै बाचा र प्रतिबद्धता भुल्ने गरेकोमा अहिले सरकारले अन्य दलका पनि घोषणापत्रमा भएका राम्रा विषयलाई कार्यान्वयन गर्छु भन्नु प्रशंसनीय कुरा भएको प्रबुद्ध वर्ग बताउँछन्। राजनीतिक विश्लेषक श्याम श्रेष्ठ यसरी अन्य दलका राम्रा एजेन्डालाई पनि सरकारले कार्यान्वयन गरिदिँदा राष्ट्रिय सहमति पैदा हुने बताउनुहुन्छ। अहिलेसम्म कसैले गरेको अब यसरी अरू पार्टीका पनि घोषणापत्र हेरेर त्यसबाट राम्रा कुरा लिने भनेर सरकारले भन्नु त राम्रो कुरा हो, यसले राष्ट्रिय सहमति पैदा गर्छ, यो चाहिँ प्रशंसनीय कुरा हो, उहाँ थप्नुहुन्छ। तर यसलाई मात्रै भन्दा पनि अरू समग्रमा हेर्नुपर्छ, त्यसरी हेर्दा पनि त्यति अव्यवहारिक जस्तो देखिँदैन। प्राध्यापक डाक्टर उद्धव सिगदेल पनि अन्य दलका राम्रो एजेन्डालाई पनि समेट्नु आफैमा सकारात्मक भएको बताउनुहुन्छ। बालेन सरकारको शासकीय सुधारमा अन्य दलका राम्रा बाचा र प्रतिबद्धतालाई समेट्ने कुरा सकारात्मक पहलका रूपमा बुझ्नुपर्ने हुन्छ। यसको महत्त्वपूर्ण पक्ष व्यक्तिलाई भन्दा नीतिगत कुरालाई समेट्ने जुन प्रयत्न छ, यो आफैमा राम्रो छ। अहिले शासकीय सुधारका सूचीहरू जसरी सार्वजनिक भएका छन्, यसलाई प्राध्यापक डाक्टर सिगदेल सरकारको राम्रो सुरुवातका रूपमा अर्थ्याउनुहुन्छ। उहाँ भन्नुहुन्छ, महत्त्वपूर्ण कुरा के हो भने शासकीय सुधारमा जुन एजेन्डा र इस्युमा बालेन सरकार आएको हो, त्यसमा उसले राम्रो सुरुवात गरेको बुझ्न सकिन्छ। सबै दलका घोषणापत्रमा रहेका राम्रा विषयलाई समेट्ने सहितका सरकारले सार्वजनिक गरेको शासकीय सुधारका सूचीलाई कतिपय दलले स्वागत पनि गरेका छन्। प्रगतिशील लोकतान्त्रिक पार्टी प्रलोपाट नेता तथा पूर्व प्रधानमन्त्री डाक्टर बाबुराम भट्टराईले सरकारका 100 कार्यसूची सकारात्मक र स्वागतयोग्य भएको बताउनु भएको छ। उहाँले सामाजिक सञ्जाल मार्फत उहाँले भन्नुभएको छ, नवगठित बालेन्द्र शाह नेतृत्वको रासोपा सरकारले मन्त्री परिषदको पहिलो बैठकबाट पारित गरेका विभिन्न शीर्षकका शासकीय सुधार र अन्य महत्त्वपूर्ण कार्य सम्बन्धी 100 कार्यसूची मूलतः सकारात्मक र स्वागतयोग्य छन्। यद्यपि केही महत्त्वपूर्ण काम छुटेको बताउँदै भट्टराईले त्यसतर्फ ध्यान दिन सुझाउनु भएको छ। उहाँले भन्नुभएको छ, परन्तु अपूर्व मतादेश पाएको यो सरकारले देश र जनताको हितमा प्राथमिकताका साथ गर्नै पर्ने केही अति महत्त्वपूर्ण काम छुटेका छन् वा छुटाइएको छ, जसमा ध्यान पुगोस्।
भट्टराईले संक्रमणकालीन न्यायका बाँकी काम पूरा गर्न, अनुत्पादक क्षेत्रका श्रमशक्ति र बाँझो जमिनको उपयोग गर्न, राष्ट्रिय अर्थतन्त्रमा टेवा पुर्याउन सक्ने बुढी गण्डकी बहुद्देश्य आयोजनाको शीघ्र कार्यान्वयन गर्न, कूटनीतिक कौशल मार्फत नेपाललाई चीन र भारत बीचको गतिशील पुल बनाउने लगायतका सुझाव दिनुभएको छ। यसैगरी नेपाली कम्युनिस्ट पार्टी नेकपाका नेता डाक्टर भीम रावलले पनि सरकारको शासकीय सुधार सम्बन्धी कार्यसूची कार्यान्वयन भएमा धेरै विषय राम्रो रहेको बताउनु भएको छ। यद्यपि उहाँले पनि राष्ट्रिय सुरक्षा नीति, मिचिएका वा अतिक्रमणमा परेका सीमाको सुरक्षा, असमान सन्धि सम्झौताहरूको पुनरावलोकन लगायतका विषयमा भने मौन रहेको भन्दै त्यसबारे सरकारको ध्यानाकर्षण गराउनु भएको छ। रासोपाका वरिष्ठ नेता बालेन्द्र शाहको नेतृत्वमा सरकार गठन भएकै दिन मन्त्री परिषदले स्वीकृत गरेको शासकीय सुधार सम्बन्धी 100 कार्यसूचीहरूको 12औं नम्बरमा सार्वजनिक प्रशासनमा दलीय ट्रेड युनियन खारेज गरी अवाञ्छित हस्तक्षेप र अनौपचारिक दबावको अन्त्य गर्दै निर्णय प्रक्रिया तथा सेवा प्रवाहलाई प्रभावकारी बनाउने भनिएको छ। सरकारले सार्वजनिक प्रशासनलाई पूर्णतः राजनीतिक हस्तक्षेपबाट मुक्त गर्दै निष्पक्ष, तटस्थ र नागरिकप्रति उत्तरदायी बनाउन यस्तो व्यवस्था गर्न लागेको भनेको छ। उसले भनेको छ, निजामती कर्मचारी, शिक्षक, प्राध्यापक तथा सबै राष्ट्रसेवकले कुनै पनि दल, समूह वा स्वार्थ केन्द्रसँग प्रत्यक्ष वा अप्रत्यक्ष आबद्धताबाट मुक्त भई कार्य सम्पादन गर्न अनिवार्य गर्ने र उल्लङ्घन भएमा प्रचलित कानुन बमोजिम कडाइका साथ विभागीय कारवाही गर्ने। सार्वजनिक प्रशासनको दलीय ट्रेड युनियन खारेज गर्ने विषयमा दुई थरी मत आउन थालेका छन्। प्रशासनविद पूर्व कर्मचारीहरू सरकारको यो निर्णयको पक्षमा देखिएका छन् भने ट्रेड युनियनमा आबद्ध कर्मचारीहरूले यसको विरोध गरेका छन्। प्रशासनविद काशीराज दाहाल ट्रेड युनियन खारेज गर्ने विषय सबैले भन्दै आएको तर हटाउन नसकेको बताउनुहुन्छ। सबै दलहरूले सरकार चलाउँदा ट्रेड युनियनले के के गर्छ भन्ने अनुभव गरिसकेकै थिए, हटाउन मात्र सकेका थिएनन्। उहाँ भन्नुहुन्छ, दलीय ट्रेड युनियन हटाउने निर्णय स्वागतयोग्य छ। यो भन्दै आएको कुरा हो, यसलाई कार्यान्वयनमा लैजानु पर्दछ। कतिपय पूर्व कर्मचारीले समेत पार्टी निकट युनियन आवश्यक नभएको बताएका छन्। कतिपय पूर्व कर्मचारीले समेत पार्टी निकट युनियन आवश्यक नभएको बताएका छन्। अवकाश प्राप्त नापी अधिकृत शैलेन्द्र सिंह दल सम्बद्ध युनियन नहटाई निजामती प्रशासनमा सुधार आउने सम्भावना देख्नुहुन्न। उहाँ भन्नुहुन्छ, पार्टी होइन गुट अनुसारका युनियन पनि देखियो। आधिकारिक ट्रेड युनियन राख्दा हुन्छ, तर पार्टी निकट युनियन जति छिटो हटायो सबैका लागि त्यति राम्रो हुन्छ। विभिन्न दल निकट कर्मचारीहरूको राष्ट्रिय ट्रेड युनियन सञ्जालमा नेपाल निजामती कर्मचारी युनियन, नेपाल निजामती कर्मचारी संगठन, नेपाल राष्ट्रिय निजामती कर्मचारी संगठन, एकीकृत सरकारी कर्मचारी संगठन, मधेसी निजामती कर्मचारी मञ्च र स्वतन्त्र राष्ट्रसेवक कर्मचारी संगठन आबद्ध छन्। निजामती कर्मचारी युनियनका अध्यक्ष उत्तम कटुवाल सरकारको निर्णयपछि आफूहरूले आन्तरिक परामर्श गरिरहेको बताउनुहुन्छ। उहाँ भन्नुहुन्छ, हामी मिडियाले भने जस्तो दलगत ट्रेड युनियन होइनौँ, कानुनले परिभाषित गरेको राष्ट्रिय स्तरको ट्रेड युनियन हौँ। मधेसी कर्मचारी मञ्चका अध्यक्ष लालबाबु यादव पनि आफ्नो मञ्चलाई दलीय संगठन मान्न तयार हुनुहुन्न। 2065 माघमा दर्ता भएको यो मञ्च संगठन मधेसी, थारू, मुस्लिम, दलित कर्मचारीको हकहितका लागि बनेको उहाँको दावी छ। यादव भन्नुहुन्छ, दलीय संगठन हुनु राम्रो होइन, तर हाम्रो जस्तो कर्मचारीको हकहितका लागि बनेका संगठन चाहिन्छ। निजामती कर्मचारी संगठनका अध्यक्ष भवानी न्यौपाने दाहाल कानुनी परामर्श गरिरहेको र सबै ट्रेड युनियनले संयुक्त धारणा सार्वजनिक गर्ने तयारीमा रहेको बताउनुहुन्छ। सरकारको यो निर्णयप्रति आफूहरू सहमत नभएको उहाँको भनाइ छ। ट्रेड युनियनको अधिकार हामीले लडेर प्राप्त गरेका हौँ। यसका लागि कैयौँ साथीहरूले जागिर गुमाउनु भएको छ। कमी कमजोरी भएका ठाउँमा सच्याएर जान तयार छौँ, तर कुनै हालतमा खारेज गर्नु हुँदैन, अध्यक्ष दाहाल भन्नुहुन्छ। दल सम्बद्ध कर्मचारी संगठनहरूको बोलबाला बढ्न थालेको 2048 सालपछि हो। 2048को निर्वाचनपछि बनेको नेपाली काङ्ग्रेस नेतृत्वको सरकारले कर्मचारीको आन्दोलनका क्रममा कारबाहीमा परेका झन्डै 1000 कर्मचारीको कारबाही फिर्ता लिने निर्णय गरेको थियो। दलीय संगठन बनेपछि कर्मचारीले राजनीतिक नेतृत्वलाई गर्न छोडेको सम्बद्धहरू बताउँछन्। उनीहरूका अनुसार युनियनका कतिपय पदाधिकारीले प्रधानमन्त्रीलाई समेत अटेर गरेका दृष्टान्त समेत छन्। निवर्तमान प्रधानमन्त्री सुशीला कार्की स्वयंले कर्मचारीले नटेरेको बताउनु भएको थियो। लोकसेवा आयोगका पूर्व अध्यक्ष उमेश प्रसाद मैनालीले 2046 सालको परिवर्तनपछि कर्मचारी आन्दोलन चर्काउने र यसलाई तुहाउने नाममा दल पिछेका कर्मचारी संगठनहरू गठन गरिएको उल्लेख गर्नुभएको छ। 3 दशकभन्दा बढी निजामती सेवामा बिताउनुभएका मैनालीले आफ्नो पुस्तक सुनेको शासन भोगेको प्रशासनमा भन्नुभएको छ, यिनीहरूको आफ्नो वर्गको सेवा सुविधा र सुरक्षा तथा हकहितमा काम गर्ने मुख्य दायित्व बिर्सेर सरुवा बढुवामा ध्यान दिन थाले र दलहरूले पनि यिनीहरूकै सिफारिस सुने। यसले तहगत सोपानमा हुने सामान्य अनुशासन पनि कायम हुन सकेन। राजनीतिक दलहरूमध्ये पनि नेकपा एमालेको कर्मचारी संगठनको प्रभाव बढी नै देखिएको मैनालीको बुझाइ छ। उहाँले पुस्तकमा भन्नुभएको छ, यसमा एमाले अरू दलभन्दा अगाडि देखियो। काङ्ग्रेसमा नाता सम्बन्धले बढी काम गरेको देखियो भने एमालेमा दलगत आस्थाको आधारमा काम हुन थाल्यो। एमालेको प्रशासनमा दलगत औपनिवेशीकरण गर्ने नीति स्पष्ट देखिन्थ्यो। संविधानको धारा 34(3) मा प्रत्येक श्रमिकलाई कानुन बमोजिम ट्रेड युनियन खोल्ने, त्यसमा सहभागी हुने तथा सामूहिक सौदाबाजी गर्ने हक हुने भनिएको छ। त्यस्तै निजामती कर्मचारी ऐन 2049 को दफा 53 मा निजामती कर्मचारीहरूको ट्रेड सम्बन्धी व्यवस्था छ। ट्रेड युनियन पक्षधरहरूले यही प्रावधानलाई देखाएर यस्ता संगठन राख्नुपर्ने तर्क गर्ने गरेका छन्। आधिकारिक निजामती कर्मचारी युनियनका पूर्व अध्यक्ष पुण्यप्रसाद ढकाल भन्नुहुन्छ, व्यवस्थापन गर्ने पक्ष महत्त्वपूर्ण हो। आधिकारिक ट्रेड युनियन चाहिन्छ। संविधान, राष्ट्रिय अन्तर्राष्ट्रिय कानुन अनुसार जानुपर्दछ। संविधानविद समेत रहनुभएका प्रशासनविद काशीराज दाहाल राष्ट्रिय अन्तर्राष्ट्रिय कानुनहरूले श्रम र पुँजीको सन्दर्भमा मात्र ट्रेड युनियन अधिकार सुनिश्चित गरेको बताउनुहुन्छ। दाहाल भन्नुहुन्छ, श्रम ऐन अनुसारको ट्रेड युनियन नचाहिने होइन, तर नीति निर्माणमा काम गर्ने व्यक्तिहरूको ट्रेड युनियन हुनु हुँदैन। त्यसो भए त न्यायाधीश र सुरक्षा निकायले पनि ट्रेड युनियनको अधिकार दिए भइहाल्यो नि। सरकारले 45 दिनभित्र संघीय निजामती सेवा विधेयक 45 दिनभित्र तर्जुमा गर्ने भनेको छ। यसअघि संघीय संसदमा पुगेको संघीय निजामती सेवाको गठन, सञ्चालन र सेवाका शर्त सम्बन्धमा व्यवस्था गर्न बनेको विधेयक निष्क्रिय भएको थियो। सरकारले स्वीकृत गरेर कार्यसूचीमा राखे पनि यसको कार्यान्वयन पक्ष चुनौतीपूर्ण रहेको जानकारहरू बताउँछन्। प्रशासनविद दाहाल सरकारले खुट्टा नकमाएर यो निर्णय कार्यान्वयन गर्नुपर्ने बताउनुहुन्छ। उहाँ भन्नुहुन्छ, सरकारले गरेको यो बोल्ड नीतिगत निर्णयलाई कानुनमा रूपान्तरण गर्नुपर्दछ। नेपाल सरकारको मन्त्री परिषदबाट स्वीकृत शासकीय सुधार सम्बन्धी 100 कार्यसूची अन्तर्गत राष्ट्रिय परीक्षा बोर्ड कर्मचारी युनियनले आफ्नो विघटनको घोषणा गरेको छ। युनियनका अध्यक्ष राजु ओलियाले आइतबार जारी गर्नुभएको सूचना अनुसार यस युनियन आजैदेखि भङ्ग भएको छ। मन्त्री परिषदको शुक्रबारको बैठकबाट स्वीकृत शासकीय सुधार सम्बन्धी कार्यसूचीहरूमध्ये 12 नम्बरमा प्रशासनिक सुधार, पुनर्संरचना र मितव्ययिता सम्बन्धी निर्णय उल्लेख छ। राष्ट्रिय परीक्षा बोर्ड कर्मचारी युनियनले उक्त सरकारी निर्णयलाई स्वागत गर्दै आफ्नो संरचना विघटन गर्ने निर्णय गरेको हो। युनियनले जारी गरेको सूचनामा भनिएको छ, नेपाल सरकार मन्त्री परिषदको मिति 2082 चैत्र 13 गतेको बैठकबाट स्वीकृत शासकीय सुधार सम्बन्धी 100 कार्यसूचीहरूमध्ये खको उल्लेखित प्रशासनिक सुधार, पुनर्संरचना र मितव्ययिता बुँदा नम्बर 12 मा उल्लेख भए बमोजिमको निर्णयलाई स्वागत गर्दै यस कार्यालयमा गठन भएको राष्ट्रिय परीक्षा बोर्ड कर्मचारी युनियन मिति 2082 चैत्र 15 गतेबाट भङ्ग गरिएको बेहोरा सम्बन्धित सबैमा जानकारीका लागि अनुरोध छ। श्रम, रोजगार तथा सामाजिक सुरक्षा मन्त्रालयले श्रम क्षेत्र सुधारका लागि महत्त्वपूर्ण निर्णयहरू कार्यान्वयनमा ल्याउने तयारी गरेको छ। आइतबार मन्त्री दीपक कुमार शाहको उपस्थितिमा बसेको बैठकले सरकारद्वारा स्वीकृत 100 बुँदे शासकीय सुधार कार्यसूचीमाथि छलफल गर्दै तत्काल कार्ययोजना अघि बढाउने निर्णय गरेको हो। बैठकमा श्रम स्वीकृतिको झन्झटिलो टोकन प्रणाली हटाएर आवेदन दिएको दिनमै स्वीकृति दिने व्यवस्था सुरु गरिएको जानकारी दिएको छ। यसले वैदेशिक रोजगारीमा जाने श्रमिकलाई ठूलो राहत पुग्ने अपेक्षा गरिएको छ। त्यस्तै पूर्व प्रस्थान अभिमुखीकरण तालिमलाई पूर्ण रूपमा अनलाइन प्रणालीमा लैजाने, त्यसका लागि श्रव्य दृश्य सामग्री तयार गर्ने र डिजिटल माध्यमबाट उपलब्ध गराउने योजना अघि सारिएको छ। मन्त्रालयले वैदेशिक रोजगारीलाई सुरक्षित र व्यवस्थित बनाउन न्यूनतम मापदण्ड तयार गर्ने, श्रमिकको न्यूनतम ज्याला पूर्ण रूपमा कार्यान्वयन गर्ने र कार्यस्थल सुरक्षा तथा स्वास्थ्यको अवस्था सुधार गर्ने विषयलाई प्राथमिकता दिएको छ। विभिन्न संस्थाहरूले सञ्चालन गर्दै आएका प्रवेश परीक्षा तयारी कक्षा र ब्रिज कोर्सलाई आगामी वैशाख 1 गतेदेखि पूर्ण रूपमा बन्द गर्ने सरकारले निर्णय गरेको छ। शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालयले यस्ता कार्यक्रमहरूले विद्यार्थीको मनोविज्ञान र शिक्षामा नकारात्मक प्रभाव पार्नुका साथै अनावश्यक आर्थिक बोझ बढाएको ठहर गरेको छ। मन्त्रालयले आइतबार एक प्रेस विज्ञप्ति जारी गर्दै विद्यालय तथा उच्च शिक्षामा भर्ना प्रक्रिया प्रारम्भ हुनुभन्दा अगाडि नै भर्नालाई लक्षित गरी विभिन्न संस्थाहरूले यस्ता कार्यक्रमहरू सञ्चालन गर्दै आएको जनाइएको छ। यस्ता कार्यक्रमहरूले विद्यार्थीको मनोविज्ञान तथा शिक्षामा समतामूलक पहुँचमा नकारात्मक प्रभाव पार्ने र विद्यार्थीका लागि अनावश्यक आर्थिक बोझ समेत पर्ने गरेको मन्त्रालयको निष्कर्ष छ। यस सम्बन्धमा मन्त्रालयका माननीय मन्त्री स्तरबाट चैत्र 13 गते नै निर्णय भएको र सोही अनुसार कार्यान्वयन गर्न सम्बन्धित सबैमा निर्देशन दिएको मन्त्रालयका सहसचिव एवं प्रवक्ता शिवकुमार सापकोटाले जानकारी दिनुभएको छ। मन्त्रालयले यस्ता कार्यक्रमहरू आगामी वैशाख 1 गतेदेखि पूर्ण रूपमा बन्द गर्न तथा कार्यक्रम सञ्चालन भए नभएको अनुगमन गर्न समेत निर्देशन दिएको छ। यदि कुनै संस्थाले यो निर्णय विपरीत कार्यक्रमहरू सञ्चालन गरेको पाइएमा प्रचलित कानुन बमोजिम कारबाही प्रक्रिया अगाडि बढाउन समेत सम्बन्धित जिल्ला प्रशासन कार्यालयहरूलाई निर्देशन गरिएको छ। सरकारले कृषि उत्पादन खरिद गरेपछि खरिदकर्ताले किसानलाई 25 दिनभित्र अनिवार्य रूपमा भुक्तानी गर्नुपर्ने व्यवस्था लागू गर्ने भएको छ। कृषि उपज खरिद गरेपछि बढीमा 25 दिनभित्र भुक्तानी नगर्नेले ब्याज तिर्नुपर्नेछ। कृषि क्षेत्रको विकासका लागि कृषकले उत्पादन गरेको कृषि उपजको उचित मूल्य सुनिश्चित गर्न यस्तो व्यवस्था लागू गर्न लागि हो। राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाका वरिष्ठ नेता बालेन नेतृत्वको नयाँ सरकारले स्वीकृत गरेको शासकीय सुधार सम्बन्धी 100 कार्यसूचीमा कृषि उपज खरिदमा उधारो कारोबार अधिकतम 25 दिनभित्र अनिवार्य भुक्तानी हुने व्यवस्था लागू गर्ने र त्यस अवधिभित्र भुक्तानी नभएमा ब्याजसहित भुक्तानी गर्नुपर्ने निर्देशिका तत्काल जारी गर्ने उल्लेख छ। यस्तै गरी मुख्य खाद्य बालीको न्यूनतम समर्थन मूल्य 30 दिनभित्र तोकिने बताइएको छ। सरकारले उखुको अनुदान सहितको मूल्य, धान, बर्खे र चैतेको न्यूनतम समर्थन मूल्य तोक्दै आएको छ। तर सरकारले तोकेको न्यूनतम समर्थन मूल्यभन्दा पनि कममा बेच्नुपर्दा चैते धान खेती गरेका किसानहरू निराश छन्। नयाँ सरकारले प्रमुख कृषि उपजको न्यूनतम मूल्य सुरक्षा नहुँदा किसान बजारको अनियन्त्रित उतार चढावबाट घाटामा जाने समस्या समाधान गर्न भन्दै 30 दिनभित्र प्रमुख खाद्यान्न बालीको न्यूनतम समर्थन मूल्य निर्धारण गर्ने प्रक्रिया सुरु गर्ने जनाएको छ।
कैयौं समस्याबाट गुज्रिरहेको राष्ट्रिय अर्थतन्त्रको मेरुदण्ड कृषि क्षेत्रको विकासका लागि सुधारका कार्यक्रम निर्धारण गरिएको छ। गुणस्तरीय बिउ, कृषि मैत्री प्रविधि, पूर्वाधार एवं सिँचाइ मल लगायतको अभावमा पनि जसोतसो उत्पादन हुने गरेका वस्तुले उचित मूल्य बजारसँगै बिक्री भएका वस्तुको पैसा पनि समयमा नपाउने जस्ता अनेक समस्याका कारण किसान कृषि पेसाबाटै पलायन भइरहेका छन्। दुग्ध किसानले भुक्तानी पाउन महिनौ कुर्नु परेको छ। धान लगायतका मुख्य अन्नबाली, नगदे बाली, फलफूल तथा तरकारीसँगै पोल्ट्री लगायत पशुपन्छीजन्य उत्पादनको उपयुक्त मूल्य र बजार नपाएर किसानले उत्पादन लागत समेत पाइरहेका छैनन्। त्यसमाथि राज्यले कृषि कर्मका लागि उपयुक्त वातावरण बनाइदिन नसकेको गुनासो किसान र किसानका प्रतिनिधिले गर्ने गरेका छन्। अबको सरकारले कृषिका मुद्दा समस्याहरू सम्बोधन गर्दै किसान र कृषि पेसालाई सम्मानित पेसाका रूपमा स्थापित गर्ने विश्वास उनीहरूको छ। रासोपाले आफ्नो चुनावी बाचापत्रमै नेपालमा कृषि गरेर धनी हुन सकिन्छ भन्ने विश्वाससहित सम्मानजनक पेसाका रूपमा पुनर्स्थापना गर्दै समग्र अर्थतन्त्रको बलियो आधार तयार गर्ने उल्लेख गरेको थियो। राष्ट्रिय कृषक समूह महासंघ नेपालका अध्यक्ष पञ्चगाजी श्रेष्ठ सरकारको सुधारको कार्यनीति कार्यान्वयन कति हुन्छ हेर्न बाँकी रहेको बताउनुहुन्छ। किसानहरू निकै समस्यामा छन्। उखु बेचेका किसानले त्यो उखुको चिनी बनेर बजार पुगिसक्दा पनि पैसा पाउँदैनन्। दुधमा पनि यस्तै छ। महिनौसम्मको पैसा नपाएर किसान हैरान छन्। यो सरकारले ल्याएको कार्यक्रम राम्रो देखिन्छ। कार्यान्वयनमा फितलो हुन भएन। नयाँ सरकारले राम्रै गर्ला भन्ने उहाँको आशा छ। पहिले कार्यान्वयन फितलो हुँदा कैयौं राम्रा घोषणा पनि कागजमै सीमित भएका उदाहरण सम्झँदै उहाँले अब त्यस्तो परम्परागत प्रवृत्ति नदोहोरियोस् भन्ने अपेक्षा व्यक्त गर्नुभयो। यो सरकारले कम बोलेर धेरै काम गर्ने भनेको छ। आशा र आशंका उत्तिकै छ, तथापि एकचोटि पर्ख र हेरको अवस्था छ, उहाँले भन्नुभयो। बालेन नेतृत्वको सरकारले कृषि उपजको बजार पहुँच सुदृढ गर्न राष्ट्रिय कृषि बजार सूचना प्रणाली सञ्चालन गर्ने, SMS digital माध्यमबाट दैनिक मूल्य जानकारी कृषकसम्म पुर्याउने कार्यसूची बनाएको छ। यसैगरी प्रत्येक पालिकामा साप्ताहिक कृषि हाट बजार सञ्चालन गर्न स्थानीय तहलाई सहजीकरण गर्ने, कृषि उपजको भण्डारण तथा बजारीकरण सुधारका लागि एक पालिका एक चिस्यान केन्द्र कार्यक्रम प्रारम्भ गर्ने जनाइएको छ। प्रत्येक जिल्लामा सार्वजनिक निजी साझेदारीमा चिस्यान केन्द्र स्थापना गर्न 10 दिनभित्र सम्भाव्यता अध्ययन गर्ने कार्यसूचीमा उल्लेख छ। सरकारले सार्वजनिक खरिद ऐन संशोधनको घोषणा गरेको छ। शासकीय सुधार सम्बन्धी 100 कार्यसूची निर्णयमा सोबारे उल्लेख गरिएको छ। सार्वजनिक खरिद प्रक्रियामा हुने ढिलासुस्ती, लागत वृद्धि, गुणस्तरहीन कार्य तथा भ्रष्टाचार नियन्त्रण गर्न सार्वजनिक खरिद ऐनलाई 30 दिनभित्र संशोधन गर्ने घोषणा सो निर्णयमा गरिएको छ, जसमा value for money, life cycle costing, e governance market place तथा पर्फर्मेन्स बेस्ड कन्ट्र्याक्टलाई प्राथमिकता दिइने उल्लेख छ। अब खरिद प्रक्रियालाई पूर्णतः डिजिटल, पारदर्शी र ट्र्याकिङ योग्य बनाउने तथा प्रतिस्पर्धालाई प्रोत्साहन गर्ने समेत सरकारको निर्णय छ। सरोकारवाला सरकारको यो निर्णयप्रति आशावादी छन्। नेपाल निर्माण व्यवसायी महासंघका अध्यक्ष रवि सिंह खरिद ऐनमा रहेका कतिपय अमानवीय प्रावधान हटाउन सके विकास र निर्माणको कामले गति लिने बताउनुहुन्छ। सार्वजनिक खरिद ऐनको दफा 59 को 3 र 8 नम्बर बुँदा पहिलो प्राथमिकताका साथ हटाउनु पर्ने उहाँको भनाइ छ। अहिले कुनै ठेक्का रद्द भएमा लागत बराबर नै निर्माण व्यवसायबाट असुल उपर गर्ने प्रावधान छ। उहाँ प्रश्न गर्नुहुन्छ, यो हदसम्मको अमानवीय प्रावधान राखेर विकास कसरी हुन्छ? अब कानुन परिवर्तन गर्दा बाहुबल हुनेलाई मात्र लक्षित नगरी सबैलाई समान दृष्टिकोण राखेर गर्नुपर्ने उहाँको सुझाव छ। बेथिति धेरै छन्, त्यो हटाउने हो भने सबैलाई समान दृष्टिकोण राखेर कानुन बन्नुपर्छ, त्यसले मात्र सुधार सम्भव हुन्छ, उहाँले भन्नुभयो। अर्कोतर्फ सरकारले ऐनमै कुल बजेटको 40% हाराहारी पुँजीगत खर्च विनियोजनको व्यवस्था गर्नुपर्ने उहाँको सुझाव छ। अहिले 19 खर्ब रुपियाँ बराबरको सरकारी ठेक्का लागेको उहाँले जानकारी दिनुभयो। विनियोजन भने मुस्किलले 4 खर्ब रुपियाँ बराबर हुने गरेको छ। त्यसमाथि खर्च आधा मात्र हुने प्रवृत्ति छ। यस्तो प्रवृत्तिका बीचमा अब नयाँ सरकारले विकासलाई गति दिने हो भने समग्र अध्ययन गरी व्यापक सकारात्मक परिवर्तनबाट काम गर्नुपर्ने अध्यक्ष सिंह बताउनुहुन्छ। जति धेरै पुँजीगत खर्च हुन सक्यो त्यति धेरै रोजगारी सिर्जना, राजस्व वृद्धि, औद्योगिक विकास र पूर्वाधार विकास हुने भन्दै उहाँले भन्नुभयो, जसरी सरकारले मन्त्रालयको संख्या घटाउने प्रतिबद्धता व्यक्त गरेको छ, त्यसैगरी विकास बजेट अब ऐनमै तोकेर सुनिश्चित गर्नु पर्यो। निवर्तमान अर्थमन्त्री रामेश्वर खनालले आफ्नो 6 महिने कार्यकाल छाडेर जाँदै गर्दा वर्तमान अर्थमन्त्री डाक्टर स्वर्णिम वाग्लेलाई एक सुझाव दिएर जानुभएको छ। त्यो हो हचुवाका भरमा बहुवर्षीय आयोजनामा सहमति दिइने र दायित्वको हिसाब राख्ने प्रणाली परिपक्व बनाउनु। यसलाई सच्याउन कार्यान्वयन योग्य अवस्थामा पुगेका आयोजना मात्र आयोजना बैंकमा प्रविष्ट गर्न खनालको सुझाव छ। वर्तमान सरकारले बहुवर्षीय आयोजना र ठूला आयोजनाको विनियोजनलाई प्रभावकारी बनाउन तथा प्राथमिकता प्राप्त विकास परियोजनामा स्पष्टता ल्याउन राष्ट्रिय स्तरको प्रोजेक्ट पाइपलाइन बनाउने घोषणा गरेको छ। सबै परियोजनालाई आर्थिक, सामाजिक तथा वातावरणीय आधारमा प्राथमिकता निर्धारण गर्ने तथा प्रत्येक परियोजनाका लागि उपयुक्त लगानी मोडालिटी तय गर्ने कार्य राष्ट्रिय योजना आयोगले 2 महिनाभित्र सम्पन्न गर्ने गरी समय तोकिएको छ। लामो समयदेखि अलपत्र परेका, रुग्ण अवस्थामा रहेका तथा समयमा सम्पन्न हुन नसकेका आयोजनाहरूको पुनरावलोकन गरी बजेट व्यवस्था, जग्गा अधिग्रहण, वातावरणीय प्रभाव मूल्याङ्कन, स्वीकृति, ठेक्का तोड्ने लगायतका प्रक्रियाहरू सरल बनाउने घोषणा समेत सरकारको छ। रुग्ण आयोजना, ठेक्का तोडिएका परियोजना र प्रतिफलविहीन लगानी भइरहने समस्या समाधान गर्न 30 दिनभित्र अध्ययन टोली गठन गरी उक्त टोलीले आयोजनाको औचित्य र सम्भाव्यता अध्ययन मूल्याङ्कन गरी निरन्तरता दिनुपर्ने वा नपर्ने अवस्थाको बारेमा सिफारिस गर्ने निर्णय भएको छ। यसअघि यस्तै कामको सुरुवात अन्तरिम सरकारले समेत थालेर रुग्ण आयोजना तथा ठेक्का सुधारमा प्रयास गरेको थियो। यद्यपि तत्कालीन मन्त्री कुलमान घिसिङको राजीनामासँगै सो अभियान सुस्त भएको छ। कुनै आयोजनाको निर्माण तथा सञ्चालनका लागि अन्तर्निकाय समन्वय गर्नुपर्ने भएमा प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयले तत्काल समन्वय र सहजीकरण गर्ने समेत निर्णय नयाँ सरकारले गरेको छ। राष्ट्रिय गौरवका तथा ठूला रणनैतिक आयोजनाहरूको कार्यान्वयनलाई शीघ्र, समयबद्ध तथा गुणस्तरीय बनाउन जग्गा प्राप्ति, मुआवजा निर्धारण, रुख कटान तथा वातावरणीय प्रभाव मूल्याङ्कन प्रतिवेदन स्वीकृति सम्बन्धी प्रक्रियालाई फास्ट ट्र्याक मेकानिजम अन्तर्गत सञ्चालन गर्ने घोषणा नयाँ सरकारको छ। अहिले सबैजसा ठूला आयोजनाको गुनासो वन र रुख कटानसँग सम्बन्धित छ। यसबाहेक सम्बन्धित सबै निकायहरूबीच समन्वय गरी एकीकृत स्वचालित स्वीकृति प्रणाली लागू गर्न, अनावश्यक ढिलासुस्ती तथा दोहोरो प्रक्रियाहरू हटाउन, स्पष्ट समय सीमा तोकी कार्यान्वयन गर्न तथा आयोजना कार्यान्वयनमा देखिने अवरोधहरू समाधान गर्न प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयबाट प्रत्यक्ष अनुगमन तथा सहजीकरण गर्ने निर्णय सरकारले गरेको छ। सरकारले बारम्बार ठेक्का आह्वान गर्दा पनि ठेक्का नलाग्ने अवस्थाका लागि पनि आफ्नै पूर्वाधार कम्पनी मार्फत कार्यान्वयन गर्ने मोडल अपनाउने भनेको छ। राष्ट्रिय तथा प्राथमिकता प्राप्त पूर्वाधार आयोजनाहरूको कार्यान्वयनमा देखिएको ढिलासुस्ती तथा ठेक्का प्रक्रियामा बारम्बार असफलता अन्त्य गर्न दुई पटकभन्दा बढी ठेक्का नलागेका वा ठेक्का प्रक्रिया असफल भएका आयोजनाहरूलाई सरकारी पूर्वाधार निर्माण कम्पनी मार्फत प्रत्यक्ष कार्यान्वयन गर्ने व्यवस्थाका लागि 30 दिनभित्र कानुन तर्जुमा गरी उक्त कम्पनीका लागि आवश्यक पर्ने स्रोत साधन, जनशक्ति तथा उपकरण व्यवस्थापन गर्ने निर्णय मन्त्री परिषदले गरेको छ। उता अर्थ मन्त्रालयले समेत आयोजना कार्यान्वयनलाई प्रभावकारी बनाउन विभिन्न तयारी गर्दैछ। अर्थले मध्यमकालीन खर्च संरचनामा परेका आयोजना स्वतः बहुवर्षीय स्रोत सुनिश्चित भएको मानिने गरी नयाँ व्यवस्था गर्दैछ। कुनै आयोजना सम्पन्न गर्ने अवधि 3 वर्षभन्दा कम भएको अवस्थामा त्यस्ता आयोजनाका लागि आयोजना अवधिभर गर्नुपर्ने लगानी मध्यमकालीन खर्च संरचनामै उल्लेख गर्नुपर्ने नयाँ व्यवस्था गर्न लागि छ। यसले विनियोजन कुशलता बढाउनुको साथै आयोजना समयमै सम्पन्न गर्न स्रोतको समेत अभाव नहुने अर्थ मन्त्रालयको भनाइ छ। अहिले एकातर्फ निर्माण व्यवसायीले क्षमताभन्दा बढी ठेक्का लिने र अर्कोतर्फ नेपाल सरकारका निकायहरूले भुक्तानी गर्नुपर्ने रकम नदिने समस्याको बीचमा विकासीय गतिविधि अवरुद्ध जस्तै अवस्थामा छन्। चालु आर्थिक वर्षको बजेट निर्माणअघि सरकारले गठन गरेको उच्चस्तरीय आर्थिक सुधार सुझाव आयोगका सुझावलाई वर्तमान सरकारले क्रमशः कार्यान्वयन गर्ने भनेको छ। अर्थमन्त्री डाक्टर स्वर्णिम वाग्लेले सोही प्रतिवेदनमा टेकेर विभिन्न 15 कानुन खारेजीको तयारी नै थालिसक्नु भएको छ। विकास प्रशासनमा समेत अर्थ र सरकारवाला मन्त्रालयले सोही विधि अपनाउन सक्छन्। समितिले बहुवर्षीय ठेक्का लागेर सिर्जित दायित्व पूरा गरेर बजेट उपलब्ध हुन सक्ने भए मात्र नयाँ आयोजना आगामी वर्षको बजेटमा प्रस्ताव गर्न सुझाव दिएको छ। नेपालमा सार्वजनिक निर्माणको अर्को समस्या अस्थिर आयोजना प्रशासन हो। आयोगले आफ्नो प्रतिवेदनमा लेखेको छ, सार्वजनिक निर्माण सम्बन्धी आयोजनाहरूमा आयोजना अवधिभरका लागि आयोजना प्रमुख हटाइनुपर्छ। आयोजना सम्पन्न नभएसम्म आयोजना प्रमुख र सम्बन्धित प्राविधिक कर्मचारीको सरुवा गर्नु हुँदैन। साथै समयमा आयोजना सम्पन्न गर्न सके कर्मचारीलाई निश्चित प्रतिशत रकम पाउने गरी पुरस्कृत गर्न समेत सुझाव दिएको छ। अर्थ मन्त्रालयले समेत यो विषयलाई चालु आर्थिक वर्ष 2082-83 को बजेटको अर्धवार्षिक समीक्षा प्रतिवेदनमा समेटेको छ। अर्थले लेखेको छ, आयोजना प्रमुखको अवधि नपुगी बारम्बार सरुवा हुनेले आयोजना निर्माण र सञ्चालन अनिश्चित बनेको हो। मन्त्रालयका अनुसार आयोजनाहरूमा दक्ष श्रमिक र जनशक्तिको समेत अभाव छ। अर्थ मन्त्रालयका अनुसार विकास आयोजना कार्यान्वयनको एउटा बाधकका रूपमा महसुस गरिएको विभागीय आयोजना प्रमुखको पटक पटकको फेरबदल रोक्न यस सम्बन्धी मापदण्डको प्रारम्भिक मस्यौदा बनाइएको छ। यसमा सम्बद्ध विषयगत मन्त्रालयको समेत अपनत्व कायम गरी स्वीकृतिको चरणमा लैजानुपर्ने अर्थको भनाइ छ। देशको पुरानो मध्येको एउटा सरकारी स्वामित्वको हेटौँडा सिमेन्ट उद्योग बेला मौकामा सञ्चालन भइरहन्छ। ठूलो हल्लाखल्लापछि केही दिन सञ्चालनमा आउँछ, त्यसपछि कहिले मेसिनका पाटपूर्जा बिग्रिन्छन्, कहिले कच्चा पदार्थ खरिद गर्ने पैसाको अभाव हुन्छ त कहिले कर्मचारीलाई तलब भत्ता खुवाउन नसकेका कारण बन्द भइहाल्छ। वार्षिक करोडौं रकम घाटा बेहोरिरहेको यो उद्योगले सञ्चालनभन्दा बढी बन्द भएर रेकर्ड बनाएको छ। भदौ 24 गतेदेखि बन्द रहेको यो उद्योगले 14 गते शनिबारदेखि क्लिङ्कर उत्पादन सुरु गरेको छ। लामो समयदेखि बन्द रहेको यो उद्योग पछिल्ला केही वर्षहरूमा केही दिन खुल्ने र फेरि लामो समय बन्द हुने क्रम निरन्तर चलिरहेको छ। अन्तिम पटक गत वैशाख पहिलो सातादेखि उत्पादन सुरु गरेको हेटौँडा सिमेन्ट उद्योग 4 हप्ता जति सञ्चालन भएपछि पुनः बन्द भयो। त्यसपछि फेरि केही समय सञ्चालनमा आएको उद्योग भदौ 24 यता बन्द अवस्थामा छ। तर बन्द हुनुको कारण भने त्यतिबेला मुलुकमा भएको जेन्जी आन्दोलन नभएर उद्योगले बेहोरिरहेको आर्थिक सङ्कट मुख्य हो भन्छन् सहायक प्रबन्धक भक्तिराम श्रेष्ठ। गत भदौ 24 देखि उत्पादन बन्द भएको अवस्था छ। यसको मुख्य कारण आर्थिक सङ्कट हो। पछिल्लो 3-4 वर्ष यता उद्योगले आर्थिक सङ्कट बेहोर्नु परेको छ, श्रेष्ठको भनाइ छ। चुनाव पूर्व नै उद्योग सञ्चालन गर्ने प्रयास गरे पनि कर्मचारीहरू चुनावमा खट्नुपर्ने भएका कारण नसकेको उहाँको भनाइ छ। उत्पादनमा ढिलाइ हुँदा बल्ल बल्ल जोहो भएको सामग्री नाश हुने चिन्ता व्यक्त गरिरहनुभएका उहाँले संयोगवश बालेन्द्र शाह नेतृत्वको सरकार गठन भएको दोस्रो दिनदेखि नै क्लिङ्कर उत्पादन सुरु भएको जानकारी दिनुभएको छ। वर्षौंदेखि भोगिरहेको वर्षेनीको करोडौं आर्थिक घाटा, कर्मचारीको अभाव र सिमेन्ट उत्पादनका लागि आवश्यक कच्चा पदार्थ खरिद गर्न नसकेका कारण उद्योग वर्षमा केही दिन सञ्चालन हुने र बन्द हुने गरेको छ। श्रेष्ठ प्रवेश गर्दा उद्योगमा 1100 कर्मचारी थिए, अहिले त्यो संख्या घटेर 136मा सीमित भएका छन्। एकातिर जनशक्तिको अभाव, अर्कोतिर प्लान्टमा जोडिएका पुराना मेसिनका कारण सोचे जस्तो उत्पादन गर्न सकिरहेका छैनौँ। श्रेष्ठ भन्नुहुन्छ, आर्थिक अभावका कारण यसलाई चाहिने बढी लागत लाग्ने कोइला लगायत कच्चा पदार्थको आपूर्ति समेत हुन सकेको छैन। हाल उद्योगका लागि स्वीकृत दरबन्दी 655 जना हो, तर विज्ञको टोलीले सर्वेक्षण गरेर 541 जनाको दरबन्दी मन्त्रालयमा पठाएको छ। श्रेष्ठले उद्योग अहिले 4 सिफ्टमा चल्ने भएकाले कम्तीमा 400 हाराहारीका कर्मचारी भए पनि उत्पादनलाई निरन्तरता दिन सकिने बताउनुहुन्छ। तर त्यसका लागि सरकारले प्रक्रिया अघि नबढाउँदा समस्या भएको उहाँको भनाइ छ। बाले नेतृत्वको सरकारले यसलाई निरन्तरता दिनेमा उहाँ आशावादी हुनुहुन्छ। हामी आफैले जनशक्ति व्यवस्थापन गर्न सक्दैनौँ, नेपाल सरकारले लोकसेवा मार्फत गर्छ। त्यसका लागि कर्मचारीको संख्या सर्वे गरेर मन्त्रालय पठाए पनि निर्णय भएको छैन, 2 वर्षभन्दा बढी भयो, उहाँले भन्नुभयो। हाल उपलब्ध कर्मचारीले दोहोरो तेहोरो ड्युटी गर्नुपर्ने अवस्था छ। त्यसैमा सबै विभागमा दक्ष कर्मचारी नै अपुग छन्। उद्योगको किल विभागमा मात्रै 4-5 जना बर्नरको तत्काल नै आवश्यकता छ। उद्योगले तत्कालका लागि 25 करोड रकम ऋण स्वरूप सहयोग गर्न मन्त्रालयलाई आग्रह गरेको छ। अहिले उद्योगको कुल दायित्व 1 अरब 16 करोड छ। सिमेन्ट उत्पादनका लागि चाहिने कच्चा पदार्थ खरिद र बिग्रिएका मेसिनका पाटपूर्जा बनाउन चाहिने रकम एकातिर छ भने अवकाश भइसकेका कर्मचारीले समेत भुक्तानी दिन नसकेको समस्या अर्कातिर छ। श्रेष्ठका अनुसार अहिले उद्योगलाई कच्चा पदार्थमा 31 करोड, स्पेयर पार्ट्समा 2 करोड 33 लाख र कर्मचारीका लागि 60 करोड दायित्व रहेको छ। 2079 सालदेखि अवकाश भएका कर्मचारीलाई भुक्तानी गर्न नसकिएको उहाँले बताउनुभयो। 4 वर्षअघि सेवानिवृत्त भएका कर्मचारीले समेत उद्योगले भुक्तानी दिन सकेको छैन। जिन्दगीका 40 वर्ष यहाँ बिताएर रित्तो हात अवकाशमा जानुभयो। यहाँ बसिरहनु भएको कर्मचारी साथीहरूलाई 9 महिनादेखि तलब खुवाउन सकिएको छैन, उहाँले भन्नुभयो। श्रेष्ठले 34 महिनाको पे ब्याक सेड्युल सहितको आर्थिक प्रस्ताव मन्त्रालयमा पेश गरे पनि कुनै जवाफ नआएको बताउनुभयो। नवनिर्वाचित प्रतिनिधि सभा सदस्यहरूले आगामी जेठ 10 गतेसम्म आफ्नो सम्पत्ति विवरण बुझाउनु पर्ने भएको छ। भ्रष्टाचार निवारण ऐन 2059 को दफा 50 को उपदफा 1 र अख्तियार दुरुपयोग अनुसन्धान आयोग ऐन 2048 को दफा 31 क को उपदफा 1 मा सार्वजनिक पद धारण गरेको व्यक्तिले सम्पत्ति विवरण बुझाउनु पर्ने व्यवस्था छ। दुवै ऐनमा सार्वजनिक पद धारण गरेको मितिले 60 दिनभित्र आफ्नो र आफ्नो परिवारको नाममा रहेको सम्पत्तिको स्रोत वा निस्सा सहितको अद्यावधिक सम्पत्ति विवरण तोकिएको निकाय वा अधिकारी समक्ष पेश गर्नुपर्ने व्यवस्था छ। यही व्यवस्था स्मरण गर्दै संघीय संसद सचिवालयको सांसद सुविधा शाखाले सूचना निकालेर नवनिर्वाचित प्रतिनिधि सभाका सदस्यहरूलाई सम्पत्ति विवरण बुझाउन भनेको हो। प्रतिनिधि सभाका माननीय सदस्यहरूले मिति 2083 जेठ 10 गतेसम्म आर्थिक वर्ष 2081-82 को अद्यावधिक सम्पत्ति विवरण सिलबन्दी खाममा देहायको विवरणहरू उल्लेख गरी संघीय संसद सचिवालयको सांसद सुविधा व्यवस्थापन शाखा भवन नम्बर 1 को कोठा नम्बर 207 मा कार्यालय समयभित्र दर्ता गराउनु हुन निर्देशनानुसार यो सूचना प्रकाशन गरिएको छ। सार्वजनिक सूचनामा उल्लेख छ। गत फागुन 21 गते निर्वाचन भएको थियो। उक्त निर्वाचनबाट निर्वाचित भएका सांसदहरूले यही चैत्र 12 गते शपथ लिएका थिए। पाकिस्तानको पृथकतावादी समूह बलुचिस्तान गणतन्त्रका एक नेता मीर यार बालोचले नेपालका नवनियुक्त प्रधानमन्त्री बालेन्द्र शाहलाई बधाई तथा शुभकामना दिएका छन्। उनको शुभकामना सन्देशमा शाहको नेतृत्वलाई नेपालको लागि आशाजनक अध्यायका रूपमा चित्रण गरिएको छ। बलोच समुदाय नेपालका तर्फबाट बलुचिस्तान गणतन्त्र नेपालका नयाँ मन्त्री परिषद तथा सम्मानित प्रधानमन्त्रीको पद ग्रहण गर्नुभएका बालेन्द्र शाहलाई हार्दिक बधाई व्यक्त गर्दछ, सन्देशमा भनिएको छ। तपाईँको नेतृत्वले तपाईँको राष्ट्रका लागि एक आशाजनक अध्यायको सुरुवात गरेको छ र हामी विश्वस्त छौँ कि तपाईँको दृष्टिकोण, ऊर्जा र समर्पणले नेपाललाई अझ बढी प्रगति र समृद्धितर्फ मार्गदर्शन गर्नेछ। आपसी सम्मान, सहकार्य तथा शान्ति र विकासका लागि साझा आकांक्षामा आधारित दुई राष्ट्रबीच मैत्रीपूर्ण सम्बन्ध प्रगाढ बनाउने र सुदृढ कूटनीतिक सम्बन्ध स्थापना गर्ने अपेक्षा उनले व्यक्त गरेका छन्। यो नयाँ यात्राले तपाईँको नेतृत्वलाई सफलता प्रदान गरोस् र हाम्रा जनताबीचको सम्बन्ध अझ मजबुत बनाओस्, उनको ट्वीटमा भनिएको छ। निर्वासित तिब्बती धर्मगुरु दलाई लामाको सरकारका प्रमुख सिक्योङ पेन्पा छिरिङले नेपालका नवनिर्वाचित प्रधानमन्त्री बालेन्द्र शाहलाई बधाई दिएका छन्। भारतको धर्मशालाबाट सार्वजनिक भएको वक्तव्यमा छिरिङले हालैको जेन्जी आन्दोलनपछि सबैभन्दा कान्छा प्रधानमन्त्रीका रूपमा बालेन्द्रको उदय हुनलाई नेपालका जनताको र विशेष गरी युवा पुस्ताका आकांक्षाको प्रतीक भएको उल्लेख गरेका छन्। नेपालको इतिहासको यस महत्त्वपूर्ण चरणमा देशको नेतृत्व सम्हाल्दै गर्दा तपाईँको सफलताका लागि हार्दिक बधाई तथा शुभकामना व्यक्त गर्दछु, छिरिङले भनेका छन्। तपाईँको सक्षम नेतृत्वमा हाम्रो जनताबीचको मैत्री सम्बन्ध अझ सुदृढ हुने विश्वासका साथ नेपालले प्रगति, समृद्धि र सकारात्मक परिवर्तनतर्फ अघि बढोस् भन्ने हाम्रो अपेक्षा छ। उनले नेपालमा रहेका तिब्बती समुदायले नेपालको सामाजिक र आर्थिक संरचनामा लामो समयदेखि योगदान पुर्याएको र सम्बन्धलाई अझ मजबुत बनाएको उल्लेख गरेका छन्। नेपालमा शरण लिएका तिब्बती समुदायले आफ्नो पहिचान जोगाउँदै नेपालको सामाजिक तथा आर्थिक संरचनामा लामो समयदेखि योगदान पुर्याउँदै आएका छन्, जसले यस सम्बन्धलाई अझ मजबुत बनाएको छ। यो सम्भव हुनुमा नेपाल सरकार र नेपाली जनताको उदारताको ठूलो भूमिका रहेको छ, जसको लागि हामी सदैव आभारी छौँ, छिरिङले भनेका छन्। यसअघि सुशीला कार्की नेतृत्वको सरकार बनेका बेला तिब्बती धर्मगुरु दलाई लामाले बधाई दिएका थिए।
गृहमन्त्री सुदन गुरुङ र राष्ट्रिय विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन प्राधिकरणका CEO Dinesh भट्टबीच आइतबार छलफल भएको छ। प्राधिकरणको कार्यालयमा भएको छलफलमा गृहमन्त्री सुदन गुरुङले मनसुन अगाडि नै विपद व्यवस्थापनको तयारी सुरु गर्न निर्देशन दिएका छन्। गृहमन्त्री गुरुङले आफू 10 वर्षदेखि प्राधिकरणसँग बसेर काम गरेको र यसपटक आफू स्वयं गृहमन्त्री भइसकेपछि थप विपद हुनु अगाडि नै न्यूनीकरण गर्नुपर्छ भनेर लागेको बताउनुभयो। कार्यकारी प्रमुख दिनेश भट्टले भन्नुभयो, यो नियमित प्रक्रिया हो। अन्य गृहमन्त्रीहरू ढिलो आउनुहुन्थ्यो, तर अहिलेको गृहमन्त्री चाँडै आउनुभयो। विपद व्यवस्थापनका लागि हामीलाई सजग रहन भन्नुभयो। ऊर्जा, जलस्रोत तथा सिँचाइ मन्त्री विराज भक्त श्रेष्ठले आफ्नो मन्त्रालयको समग्र अवस्था, हालसम्मको प्रगति, विद्यमान चुनौती तथा आगामी कार्यदिशा सम्बन्धी विषयमा मन्त्रालयका उच्च पदस्थ कर्मचारीहरूसँग छलफल गर्नुभएको छ। उहाँले मन्त्रालयगत सञ्चालन भइरहेका विभिन्न आयोजना तथा कार्यक्रमहरूको प्रगति अवस्थाबारे सूक्ष्म जानकारी लिनुका साथै सेवा प्रवाहलाई अझ प्रभावकारी, पारदर्शी र नागरिकमुखी बनाउने विषयमा विशेष जोड दिनुभएको उहाँको सचिवालयले जनाएको छ। ऊर्जा क्षेत्रको दिगो विकास, जलस्रोतको समुचित उपयोग तथा सिँचाइ प्रणालीको विस्तार मार्फत कृषि उत्पादनमा वृद्धि गर्ने सरकारको लक्ष्य प्राप्तिका लागि स्पष्ट कार्ययोजना, समयबद्ध कार्यान्वयन र उत्तरदायित्वपूर्ण कार्यशैली आवश्यक रहेको धारणा उहाँले व्यक्त गर्नुभएको छ। त्यसैगरी मन्त्रालयभित्र समन्वय, अनुशासन र परिणाममुखी कार्य संस्कृतिको विकास गर्नुपर्ने आवश्यकता औँल्याउँदै मन्त्री श्रेष्ठले कर्मचारीहरूलाई आफ्नो जिम्मेवारीप्रति पूर्ण प्रतिबद्धता, इमान्दारी र उच्च मनोबलका साथ काम गर्न निर्देशन दिनुभएको छ। जनताले महसुस गर्ने गरी प्रत्यक्ष परिणाम दिने कार्य सम्पादनलाई प्राथमिकतामा राख्नुपर्नेमा जोड दिँदै उहाँले ऊर्जा क्षेत्रमा आत्मनिर्भरता हासिल गर्ने दिशामा सबै पक्ष एकजुट भएर अगाडि बढ्नुपर्ने उल्लेख गर्नुभएको छ। मन्त्री श्रेष्ठले आगामी दिनमा देखिएका चुनौतीहरूलाई अवसरका रूपमा रूपान्तरण गर्दै नीति, योजना र कार्यान्वयनबीच प्रभावकारी समन्वय कायम गरी मन्त्रालयको समग्र कार्यक्षमता अभिवृद्धि गर्ने प्रतिबद्धता समेत व्यक्त गर्नुभएको छ। मध्य प्रदेश सरकारको सक्रियतासँगै जनकपुर धामस्थित ऐतिहासिक तथा धार्मिक महत्व बोकेको गंगासागर पोखरी क्षेत्रबाट अतिक्रमण हटाउने अभियान तीव्र पारिएको छ। गृह, सञ्चार तथा कानून मन्त्री फकिरा महतोको पहलमा आइतबार पोखरी आसपासका अवैध संरचना हटाउन डोजर प्रयोग गरिएको हो। जनकपुर धाम उपमहानगरपालिका र जनकपुर धाम उद्योग वाणिज्य सङ्घको सहकार्यमा सञ्चालन गरिएको उक्त अभियानले लामो समयदेखि विवादमा रहेको गंगासागर क्षेत्रलाई पुनः व्यवस्थित गर्ने लक्ष्य लिएको जनाइएको छ। स्थानीय प्रशासन, प्रहरी तथा नगर प्रहरीको उपस्थितिमा अतिक्रमित संरचना हटाइँदा केही स्थानमा सामान्य तनाव समेत देखिएको थियो। गृहमन्त्री महतोले गंगासागर पोखरीको संरक्षण धार्मिक आस्थासँग मात्र नभई ऐतिहासिक पहिचान र पर्यटन प्रवर्धनसँग जोडिएको विषय भएको उल्लेख गर्नुभयो। उहाँले प्रदेश सरकार सार्वजनिक सम्पत्तिको संरक्षणमा कठोर ढङ्गले प्रस्तुत हुने स्पष्ट पार्दै आवश्यक परे अन्य क्षेत्रमा पनि यस्तै अभियान सञ्चालन गरिने बताए। स्थानीयवासीले वर्षौंदेखि अतिक्रमणका कारण पोखरी क्षेत्र साँघुरिँदै गएको गुनासो गर्दै आएका थिए। पछिल्लो कदमलाई धेरैले सकारात्मक रूपमा लिएका छन् भने केही व्यवसायीले भने वैकल्पिक व्यवस्था बिनै हटाइएको भन्दै असन्तुष्टि जनाएका छन्। सरकारले नवनियुक्त मन्त्रीहरूलाई पुल्चोक स्थित क्वार्टरमा व्यवस्थापन गर्न थालेपछि त्यहाँ बसिरहेका केही न्यायाधीशहरू बसाइ सर्ने योजना बनाउन थालेका छन्। केहीले अस्थायी रूपमा भए पनि क्वार्टर छाड्ने तयारी गरेका हुन्। एउटै कम्पाउन्डभित्रको क्वार्टरमा कतै न्यायाधीशहरू बस्ने, कतै मन्त्रीहरू रहने अवस्था स्वाभाविक नहुने र त्यसबाट न्याय सम्पादनमा असर पर्न सक्ने भन्दै उनीहरूले वैकल्पिक योजनाको तयारी थालेका हुन्। ललितपुरको भैँसेपाटीमा सुविधा सम्पन्न मन्त्री निवास बनेपछि पुल्चोक निवासबाट मन्त्रीहरू भैँसेपाटी सरेका थिए। पुल्चोकको निवासमा भने न्यायाधीशहरू बस्दै आएका छन्। जेनजी आन्दोलनको बेला भएको आगजनीले ललितपुरको भैँसेपाटी स्थित नवनिर्मित मन्त्री निवास क्षतिग्रस्त बनेको छ। त्यहाँ रक्षा मन्त्री बसेको बाहेक सबै घर बस्न नमिल्ने गरी क्षतिग्रस्त भएको थियो। जेनजी आन्दोलनपछि बनेको अन्तरिम सरकारका सबै मन्त्रीहरूले आफ्नो निवासलाई नै मन्त्री क्वार्टर बनाएका थिए। तत्कालीन युवा मन्त्री बब्लु गुप्ताले मात्रै भैँसेपाटीको त्यो सग्लो भवन प्रयोग गर्नुभएको थियो। अहिले पुल्चोक स्थित क्वार्टरमा रहेका मध्ये कम्तीमा पनि 5वटा घर मर्मत र रङरोगन चलिरहेको छ। अब छिट्टै केही मन्त्रीहरू त्यहाँ बसाइ सर्ने थाहा पाएका छौँ। सर्वोच्च अदालतका एक न्यायाधीशले भने हामी बाहिर बस्नेहरूलाई समस्या छैन, तर त्यहाँ बस्ने न्यायाधीशहरूले असहज महसुस गर्न थाल्नु भएको छ। कतिपय न्यायाधीश बस्ने निवाससँगैको अर्को कम्पाउन्डमा मन्त्री बस्ने तयारी भएको छ। सधियारको मुद्दा हेर्न नमिल्ने प्रचलित अभ्यास अनुसार ती मन्त्रीहरू जोडिएको मुद्दा पेशीमा परे के गर्ने भन्ने बारे अन्यल भएको ती न्यायाधीशले बताए। सँगैको निवासको बसाई हिटुलका क्रममा हुने भेटघाट र बोलचाल एवं अन्य व्यवहारले न्याय सम्पादनका काम कठिनाई हुने ती न्यायाधीशले बताएका छन्। त्यस्तो बसाई आचार संहिता पालनासँग पनि जोडिने विषय भएकाले उहाँहरूलाई त्यहाँ बसिरहन कठिन हुने देखियो। ती न्यायाधीशले भने बसिरहेको ठाउँ छोडेर हिँड्न पनि अप्ठ्यारो हुने भएकाले अन्यल भएको छ। हरिहर भवन कम्पाउन्डसँग जोडिएको पुल्चोक स्थित क्वार्टरभित्र अहिले 19वटा भवनहरू छन्। प्रधान न्यायाधीश बालुवाटार स्थित निवासमा रहने र कतिपय न्यायाधीशहरू आफ्नै घरमा बस्ने भएकाले पुल्चोक स्थित कम्पाउन्डभित्र रहेका सबै निवासहरू प्रयोग भएका छैनन्। प्रयोग नभएर खाली भएका क्वार्टरहरूमा नवनियुक्त मन्त्रीहरूले बस्ने योजना बनाएका हुन्। मर्मत सम्भारको काम सुरु हुन थालेपछि न्यायाधीशहरू सशङ्कित भएका हुन्। पुल्चोक स्थित निवासमा बसिरहेका एक न्यायाधीशका अनुसार त्यहाँ रहेका न्यायाधीशहरूले दुई विकल्पमा छलफल गरिरहेका छन्। पहिलो, बाहिर बस्न सहज भएका न्यायाधीशहरू झिटी घुन्टा कसेर आफ्नै निवासमा रहने र पुरानै तौर तरिकाले अदालत जाने। अर्का थरी न्यायाधीशहरू भने मन्त्रीहरू बस्न थालेपछि निवास खाली नगर्ने तर आफ्नो घरमै बसेर त्यहाँबाट अदालत आउजाउ गर्ने मनस्थितिमा छन्। ती न्यायाधीशहरूले भने हामी छलफलकै क्रममा छौँ, के गर्ने भन्ने मनस्थिति बनिसकेको छैन। हरिहर भवन छेउको 72 रोपनी जग्गा प्रयोग गरेर 2028 सालमा मन्त्री क्वार्टर बनाइएको हो। सुरुमा 14वटा भवन रहेकोमा त्यहाँ 5वटा थपिएको थियो। सरकारले भैँसेपाटीमा नयाँ मन्त्री क्वार्टर बनाएपछि पुलचोक स्थित पुरानो क्वार्टर खाली भएको थियो। फागुन 2079मा सरकारले पुलचोक स्थित क्वार्टरलाई सर्वोच्च अदालतका न्यायाधीश र मुख्य रजिस्ट्रारको निवास बनाउने निर्णय गरेको थियो। तर 2 वर्षपछि अर्थात् भदौ 2081 पछि मात्रै त्यहाँ मन्त्रीहरू बस्न थालेका हुन्। कतिपय मन्त्रीहरू भने निकै ढिलो त्यहाँ बसाइसरेका थिए। नेपालमा सञ्चालनमा रहेका राइड सेयरिङ कम्पनीहरूले मनोमानी भाडा निर्धारण गरेको र राइडरहरूको श्रम शोषण गरेको भन्दै प्रो राइडर समूहले चरणबद्ध आन्दोलन सुरु गरेको छ। समूहले आइतबार सरकारको कमजोर नियमनका कारण राइडरहरू मर्कामा परेको भन्दै विरोध प्रदर्शन गरेको हो। विगत लामो समयदेखि सम्बन्धित निकाय र कम्पनीहरूसँग संवादको प्रयास गर्दा पनि समस्याहरूलाई बेवास्ता गरिएको भन्दै समूहले आक्रोश व्यक्त गरेको छ। उनीहरूले आइतबार काठमाडौँको बल्खुमा कालोपट्टि बाँधेर देशव्यापी प्रतीकात्मक विरोध जनाएका छन्। त्यस्तै सामूहिक धरना तथा सडकमा उपस्थिति प्रदर्शन, जनसमर्थन जुटाउन व्यापक हस्ताक्षर अभियान, ठूला स्तरको र्याली, जुलुस तथा नारा प्रदर्शन, रिले आन्दोलन मार्फत निरन्तर दबाव सिर्जना, अन्तिम विकल्पका रूपमा राइड सेयरिङ सेवा पूर्ण बन्द गर्ने उनीहरूको चेतावनी छ। राइडरहरूको धैर्यलाई कमजोरी ठानिएको भन्दै उनीहरूले 5 बुँदे माग अघि सारेका छन्। नेपालभर सञ्चालनमा रहेका सबै राइड सेयरिङ एपहरूले प्रति किलोमिटर 27 रुपियाँको समान भाडा दर अनिवार्य रूपमा लागू गर्नुपर्ने उनीहरूको माग छ। विभिन्न योजना, बोनस वा गोल्ड ट्रिपका नाममा राइडरहरूको भाडा दर घटाउने वा बढाउने कार्य तुरुन्त बन्द गरिनुपर्ने, नेपालमा आधिकारिक रूपमा दर्ता नभएका राइड सेयरिङ कम्पनीहरूलाई तत्काल नियमनको दायरामा ल्याई सञ्चालनमा रोक लगाउनुपर्ने, विदेशी राइड सेयरिङ एपहरूलाई स्पष्ट नियम कानुनभित्र ल्याइनुपर्ने र पालना नगरेमा नेपाल सरकारको मातहतमा नेपाली एप सञ्चालन गरिनुपर्ने, विदेशी एपहरू मार्फत दैनिक रूपमा ठूलो मात्रामा रकम बाहिरिने अवस्थालाई रोक्न सरकारले प्रभावकारी कदम चाल्नुपर्ने उनीहरूको माग छ। समूहले नेपाली एपहरूलाई प्रोत्साहन गर्न र सरकारद्वारा आवश्यक सेवा सुविधा उपलब्ध गराई सहज रूपमा सञ्चालन गर्न पहल गर्नुपर्नेमा समेत जोड दिएको छ। बलात्कारपछि हत्या गरिएको भनिएकी 16 वर्षीय इनिसा विकको घटनामा सरकारी वकिलको कार्यालयले अदालतमा अभियोगपत्र दर्ता गराएको छ। आइतबार सरकारी वकिलको कार्यालयले जिल्ला अदालत सुर्खेतमा अभियोगपत्र दर्ता गराएको हो। गुरुबाकोट नगरपालिका 6 बडाखोली स्थायी घर भएकी 16 वर्षकी इनिसा वीरेन्द्रनगर नगरपालिका 1 परिवार साथ बस्दै आएकी थिइन्। फागुन 23 गते शनिबार बिहान 6 बजे नै ट्युसन पढ्न जाने भन्दै घरबाट निस्केकी उनी बिहान 9 बजेतिर वीरेन्द्रनगर नगरपालिका 4 को उत्तरतर्फ पर्ने जनजागरण सामुदायिक वनमा अचेत अवस्थामा भेटिएकी थिइन्। प्रहरीले उनलाई प्रदेश अस्पताल पुर्याउँदा चिकित्सकले मृत घोषणा गरेका थिए। सोही दिन प्रहरीले घटनास्थलबाट नै एक 16 वर्षीय नाबालकलाई नियन्त्रणमा लिएको थियो, जसले इनिसाको प्रेमी भएको बयान दिएका छन्। यसअघि चैत्र 11 गते सुर्खेत प्रहरीले सो घटनाको अनुसन्धान प्रतिवेदन सरकारी वकिल कार्यालयमा पेश गरेको थियो। प्रहरीले भने सामूहिक बलात्कार नभएर एकलकरणी भएको निष्कर्ष निकालेको थियो। यद्यपि सरकारी वकिल कार्यालयले आइतबार जिल्ला अदालतमा दायर गरिएको अभियोग पत्रमा भने सामूहिक बलात्कार भएको दावी गरिएको छ। 12 कार्तिक 2082मा सोलुखुम्बुको लोबुचेमा दुर्घटनामा परेको अल्टिच्युड एयरको दर्ता number 9N AMS helicopter white out पास हो। हेलिकप्टरलाई स्थिर बनाउँदा रोटरको हावाले भुइँको हिउँ उडाएर दृश्यतामा असर पर्नुमा परेको पुष्टि भएको छ। दुर्घटनापछि सरकारले गठन गरेको समितिबाट प्राप्त दुर्घटना जाँच अन्तिम प्रतिवेदन संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्रालयले आइतबार सार्वजनिक गरेको छ। प्रतिवेदन अनुसार हेलिकप्टर अवतरणका बेला व्हाइट आउट अवस्था सिर्जना भयो। लोबुचेमा अवतरण गर्दा हेलिप्याड ताजा हिउँले ढाकिएको प्रतिवेदनमा देखिएको छ। सोही कारण हिउँ उडेर भिजिबिलिटीमा असर पुगेको थियो। पाइलटले अवतरणको समयमा हेलिकप्टर असन्तुलनको अनुभव गरेका थिए। सोही क्रममा मुख्य रोटर भुइँमा ठोकिएर हेलिकप्टर पल्टिएको थियो। प्रतिवेदन अनुसार मानवीय क्षति नभएको यस दुर्घटनापछि हेलिकप्टरमा भने गम्भीर क्षति पुगेको थियो। हेलिकप्टर चार्टर उडानका बेला लोबुचे पुगेको थियो। सोही दिन हेलिकप्टरको छैटौँ उडान थियो। हेलिकप्टरमा प्राविधिक समस्या देखिएको छैन। प्रतिवेदनले लुक्लामा पर्याप्त आवश्यक जिम्मेवार अधिकारीहरू नभएको अवस्थामा उक्त भेगमा हुने उडानको प्रभावकारी नियमन र जोखिम मूल्याङ्कनमा समेत प्रश्न उठाएको छ। पाइलटले हिउँले ढाकिएको हेलिप्याडमा भिजिबिलिटी कम हुँदा पनि अवतरणलाई निरन्तरता दिनुलाई दुर्घटनाको कारण मानिएको छ। व्हाइट आउट हुँदाको समयमा पाइलटले अवतरण क्रममा असन्तुलित हेलिकप्टरको उडानलाई थप सुधार गर्न नसक्दा पल्टिएको हो। यस उडानका क्रममा लोबुचेमा ग्राउन्ड स्टाफ उपस्थित नहुँदा पनि पाइलटलाई सहयोग प्राप्त हुन नसकेको देखिएको छ। प्रतिवेदनले सरकारवालालाई विभिन्न सुझाव समेत दिएको छ, जसमा सबै हेलिकप्टर अपरेटरले व्यस्त समयमा सब बेसहरूमा अनिवार्य कर्मचारी राख्न भनेको छ। उडान अघि पाइलटहरूलाई अवतरण स्थलको अवस्था र मौसमबारे विस्तृत जानकारी राख्न समेत सुझाव दिएको छ। दुर्गम क्षेत्र र उद्धार उडानका लागि पूर्व उडान जोखिम मूल्याङ्कन तयार गर्न समेत प्रतिवेदनले सुझाव दिएको छ। लोबुचे जस्ता उच्च हिमाली भेगका हेलिप्याडमा स्पष्ट र स्तरीय मार्कर राख्न समेत भनिएको छ। हिउँ र उच्च हिमाली भेगमा हुने उडान सम्बन्धी निर्देशिका बनाउन समेत सुझाव दिएको छ। सोही दिन हेलिकप्टर क्याप्टेन विवेक खड्काले उडाएका थिए। हेलिकप्टरमा उनी मात्र सवार थिए। लुक्लाबाट बिहान 7:41 उडेको हेलिकप्टर 7:52 लोबुचे पुगेको थियो।
लुम्बिनी प्रदेश सभा सदस्य रेखा शर्मा पक्राउ पर्नु भएको छ। काठमाडौँ उपत्यका अपराध अनुसन्धानको टोलीले उहाँलाई आइतबार राति पक्राउ गरेको हो। प्रहरीले उहाँलाई काठमाडौँको धुम्बाराहीबाट पक्राउ गरेको हो। उहाँले एक बालिकालाई घरमा राखेर बालश्रम गरेको आरोप लागेको थियो। शर्मालाई मुद्दा चलाउन नपर्ने रायसहित जिल्ला सरकारी वकिलको कार्यालय काठमाडौँमा तयार भएको फाइल उच्च सरकारी वकिलको कार्यालय हुँदै महान्यायाधिवक्ताको कार्यालयमा पुगेको थियो। बालिकाको उद्धारका क्रममा महानगरपालिकाको नगर प्रहरी, वडाका प्रतिनिधि र प्रहरी समेत घटनास्थलमा पुगेर मुचुल्का गराएका थिए। सोही घटनामा प्रतिक्रिया दिँदै तत्कालीन काठमाडौँ महानगरपालिकाका मेयर एवं हालका प्रधानमन्त्री बालेन शाहले कुनै दिन समय आउने बताउनु भएको थियो। मेयर शाहले लेख्नु भएको थियो, सरी नानु, तिम्रा पीडकका विरुद्धमा मुद्दा नचल्ने बनाएछ सरकारले, नआत्तिनु, समय आउनेछ। यस्तै विभेद अपराध मास्न अनि ती कुकर्म गर्नेहरूलाई तह लगाउन तिमी र तिमी जस्तै धेरै नानी बाबुले पढ्नुपर्छ, समाज बुझ्नुपर्छ। काठमाडौँ महानगरपालिकामा प्रशिक्षार्थी रहेका केही विद्यार्थीले काठमाडौँको सामुदायिक विद्यालयमा पढिरहेका तर बाबुआमा साथमा नभएका बालबालिकाबारे सर्वेक्षण गरिरहेका थिए। त्यसक्रममा ती नाबालिका अध्ययनरत विद्यालयमा पुगेर सर्वेक्षण गर्दा उनलाई काममा लगाइएको र श्रम शोषण भएको खुलाएकी थिइन्। 6 वर्षदेखि सांसद शर्माको घरमा रहेर काम गरिरहेकी ती नाबालिकाले आफूमाथि कुटपिट हुने गरेको बताएकी थिइन्। घरधनी प्रदेश सांसद रेखा कुमारी शर्माको परिवारले हात र पाइपले पिट्ने गरेको भन्दै नाबालिकाले घरमा पोछा लगाउने, खाना बनाउने, बिरुवामा पानी हाल्ने लगायतका काम गर्नु परेको खुलाएकी थिइन्। उनले 6 वर्षदेखि परिवार भेट्न नपाएको र दशैंमा समेत घर जान नदिएको गुनासो गरेकी थिइन्। सर्वेक्षणका कागजात परीक्षणका क्रममा इजलासले नाबालिकासँग गोप्य रूपमा समेत कुराकानी गरेको थियो। उनलाई यातना समेत दिएको भेटिएपछि काठमाडौँ महानगरपालिकाले प्रदेश सांसद शर्मा विरुद्ध प्रहरीमा उजुरी दिएको थियो। नाबालिकाको अवस्था दयनीय भएको भेटिएपछि महानगरपालिकाको कार्यदलले तत्काल ती बालिकाको उद्धार गरी संरक्षण गृहमा राखेको थियो। बालिकाको उद्धारका क्रममा महानगरपालिकाको नगर प्रहरी, वडाका प्रतिनिधि र नेपाल प्रहरी समेत घटनास्थलमा पुगेर मुचुल्का गराएका थिए। छोरीको उद्धार गरेको भेटिएपछि ती नाबालिकाका बाबु काठमाडौँ आएर सर्वोच्च अदालतमा बन्दी प्रत्यक्षीकरणको निवेदन दर्ता गरेका थिए। धनुषाको बटेश्वर गाउँपालिका 5 शान्तिपुरमा एक 9 वर्षीय बालिकामाथि बलात्कार गरेको आरोपमा एक व्यक्ति पक्राउ परेका छन्। बालिकामाथि बलात्कार गरेको आरोपमा स्थानीय 53 वर्षीय उपेन्द्र सिंह दनुवार पक्राउ परेका हुन्। उनी विरुद्ध इलाका प्रहरी कार्यालय सखुवा महेन्द्रनगरमा शनिबार निवेदन परेको थियो। जिल्ला प्रहरी कार्यालय धनुषाका अनुसार घटना गत बिहिबारको हो। जाहेरी परेपछि सिंहलाई पक्राउ गरेर स्वास्थ्य परीक्षण गराई अनुसन्धान अघि बढाइएको प्रहरीले जनाएको छ। जिल्ला प्रहरी कार्यालयले अमानवीय ढङ्गले हातखुट्टा बाँधेर पत्नीको खुट्टा काट्ने पतिलाई पक्राउ गरेको छ। कार्यालयका प्रवक्ता हरिबहादुर बस्नेतले पत्नीको खुट्टा काटेर फरार रहेका विश्वनाथ सहनीलाई शनिबार पक्राउ गरिएको जानकारी दिनुभयो। गत चैत्र 1 गते पर्सागढी नगरपालिका 3 बिरुवा टोलका 30 वर्षीय सहनीले हात खुट्टा बाँधेर पत्नी हरिकला देवीको धारिलो हतियार प्रयोग गरेर बायाँ खुट्टामा पैतलाभन्दा माथिको भाग छिनिने गरी काटेर गम्भीर घाइते बनाएका थिए। घाइते महिलाको बारा स्थित एलएस न्युरो अस्पतालमा प्रारम्भिक उपचार गराइएको थियो। गुर्बाकोट नगरपालिका 11 पिप्लेकी माया कठायतका 5 वर्षीय छोरा दीपक कठायतको अवस्था अझै अज्ञात रहेको छ। चैत्र 1 गते 38 वर्षीय माया आफ्ना छोराछोरीसहित बेपत्ता भएकी थिइन्। माया र मायाकी 11 वर्षीय छोरी आशाको शव भेटिए पनि छोरा दीपकको अवस्था भने अझै अज्ञात छ। चैत्र 1 गते बिहान 7 बजेतिर माया छोराछोरीसहित घरबाट सम्पर्कविहीन भएकी थिइन्। मायाका श्रीमान भूपेन्द्र कठायतले बेलुका प्रहरी चौकी गुमीमा खबर गरेका थिए। त्यसपछि प्रहरी र स्थानीय खोजतलासमा खटिएका थिए। त्यसक्रममा घरदेखि करिब 3 किलोमिटर पर पर्ने भेरी नदी किनारमा मायाले प्रयोग गरेको झोला, सल, चप्पल र मोबाइल फेला परेको थियो। प्रहरीले उनीहरू भेरीमा बेपत्ता भएको आशंकासहित खोज तलास गर्दा चैत्र 2 गते बेलुकातिर मायाको शव लेकबेसी नगरपालिका 3 को पटारो स्थित भेरी नदीमा भेटिएको थियो। छोरी आशाको शव त्यसको भोलिपल्ट कुर्बाकोट नगरपालिका 13 भम्का स्थित भेरी नदीमै फेला पर्यो। यद्यपि छोरा दीपकको अवस्था भने अझै अज्ञात छ। प्रहरी र स्थानीयले खोजी कार्य जारी राखे पनि अहिलेसम्म पत्ता नलागेको जिल्ला प्रहरी कार्यालय सुर्खेतका प्रहरी नायब उपरीक्षक मोहनजङ बुढथापाले बताउनुभयो। खोजतलास सबैतिर भयो तर अवस्था अझै अज्ञात छ, उहाँले भन्नुभयो। बालेनको गीत जय महाकालीले युट्युबमा कीर्तिमानी रचेको छ। यो गीत 24 घण्टाभित्र युट्युबमा सबैभन्दा धेरै पटक हेरिने नेपाली गीत बनेको छ। शुक्रबार राति 8 बजे रिलिज भएको गीतलाई शनिबार राति 8 बजेसम्म 37,43,817 पटक हेरिएको छ। यो भ्युज कुनै नेपाली गीतले युट्युबमा रचेको रेकर्ड हो। यो गीतले 3 घण्टामै 10 लाख भ्युज पाउने अर्को रेकर्ड पनि रचिसकेको छ। आइतबार दिउँसो 2 बजेसम्म बालेनको गीतलाई युट्युबमा 48,88,866 पटक हेरिएको छ। प्रधानमन्त्रीमा शपथ लिनुअघि बालेन्द्र शाह बालेनले आफ्नो युट्युब च्यानलबाट उक्त गीत रिलिज गर्नुभएको थियो। यसअघि दुर्गेश थापाको जाने भए जाम मायाले 24 घण्टाभित्र 16 लाख भ्युजको रेकर्ड रचेको थियो, जसलाई 6 घण्टामै बालेनको नयाँ गीतले तोडिसकेको छ। बालेनको यो नयाँ गीत 12 वर्षअघि युट्युबमै आइसकेको रिमास्टर्ड संस्करण हो। त्रिशला गुरुङ र रचना दाहालसँग कोल्याबमा बनेका बालेनका थप 2 गीत पनि चाँडै नै आउँदैछन्।
मल्टी स्टारर फिल्म पाँच पाण्डवको छायाङ्कन अहिले पूर्वी नेपालको झापाका विभिन्न थलोमा भइरहेको छ। 2 सातादेखि त्यहाँका विभिन्न स्थानमा फिल्म छायाङ्कन भइरहेको हो। यतिबेला यो फिल्मको कास्टिङलाई लिएर महत्त्वपूर्ण अपडेट छ। छायाङ्कन सुरु भएको 2 साता बित्नै लाग्दा पनि यो फिल्ममा कास्टिङ प्रक्रिया जारी छ। यो फिल्म चर्चित कन्टेन्ट क्रिएटर तथा कलाकार इभा गिरी र अभिनेता प्रशान्त ताम्राकारको प्रवेश भएको छ। यी दुईजना कलाकार लाइन अपमा जोडिएको निर्माताले विज्ञप्ति मार्फत जनाएका छन्। छायाङ्कनको 14 दिनमा उनीहरू जोडिएको निर्माता कम्पनी कालीरानी फिल्म्सले जनाएको छ। त्यसअघि यो फिल्ममा हरिवंश आचार्य, जितु नेपाल, आर्यन सिग्देल, महेश त्रिपाठी, सागर लम्साल, दिपाश्री निरौला अनुबन्धित छन्। बसन्त निरौलाले फिल्मको निर्देशन गरिरहेका छन्। अब अन्तर्राष्ट्रिय खबर। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पको कडा आप्रवासन नीति, इरानसँगको तनाव र अधिनायकवादी शैलीको विरोध गर्दै शनिबार अमेरिकाका सहर सहरमा विशाल प्रदर्शन भएको छ। नो किङ्स अर्थात् राजा चाहिँदैन अभियान अन्तर्गत तेस्रो चरणको यो आन्दोलनमा अमेरिकाका सबै 50वटै राज्यका 3200 भन्दा बढी स्थानमा विरोध कार्यक्रम आयोजना गरिए। अघिल्ला दुई चरणका राष्ट्रव्यापी प्रदर्शनमा चाहिँ यसपटक पनि लाखौं मानिसले सडक तताएका छन्। विशेष गरी न्युयोर्क, डालस, फिलाडेल्फिया र वासिङटन जस्ता ठूला सहरमा विशाल र्याली निस्किएका छन्। आयोजकका अनुसार यसपटक साना समुदाय र सहर बाहिरका क्षेत्रमा प्रदर्शनको लहर गत जुनको तुलनामा झण्डै 40%ले बढेको छ। मिनेसोटा राज्यमा त यसले उग्र रूप लिएको छ, जहाँ यसै वर्ष अध्यागमन अधिकारीको गोली लागेर मारिएका अमेरिकी नागरिक रेनी गुड र एलेक्स प्रेटीको तस्बिर बोकेर हजारौं मानिस सेन्ट पल स्थित संसद भवन बाहिर भेला भए। मिनेसोटाको प्रदर्शनलाई सम्बोधन गर्दै सन् 2024का लोकतान्त्रिक पार्टीका उपराष्ट्रपतिका उम्मेद्वार टिम वाल्जले ट्रम्पको नीतिको विरोध गर्नेहरू नै अमेरिकाको मुटु र आत्मा भएको बताए। वाल्जले ट्रम्प पक्षले आफूहरूलाई कट्टरपन्थी भनेकोमा व्यङ्ग्य गर्दै भने, हो हामी कट्टरपन्थी हौं, करुणा, सभ्यता, कानुनी शासन र लोकतन्त्रका लागि कट्टरपन्थी भएका हौं ताकि निरङ्कुशतालाई रोक्न सकियोस्। सोही कार्यक्रममा चर्चित गायक ब्रुस स्प्रिङस्टिनले ट्रम्पको आप्रवासन नीतिको आलोचना गर्दै गीत गाएका थिए भने सिनेटर बर्नी स्यान्डर्सले अमेरिकालाई कसैको निजी सम्पत्ति वा अधिनायकवादतर्फ धकेल्न नदिने उद्घोष गरे। यता रिपब्लिकन पार्टीले भने यी प्रदर्शनलाई अमेरिका विरोधी र्यालीको संज्ञा दिएको छ। नेसनल रिपब्लिकन कङ्ग्रेसनल कमिटीका प्रवक्ता माइक मारिनेलाले विज्ञप्ति जारी गर्दै यी र्यालीहरू वामपन्थीहरूको हिंसात्मक र भ्रमित मानसिकताको उपज भएको आरोप लगाए। न्युयोर्कको म्यानहटनमा भएको प्रदर्शनमा पनि हलिउड अभिनेता रोबर्ट डी निरोले ट्रम्पलाई अमेरिकी स्वतन्त्रता र सुरक्षाका लागि अहिलेसम्मकै ठूलो अस्तित्वगत खतराको रूपमा चित्रण गरे। वासिङटनको नेसनल मलदेखि मेरील्यान्डका वृद्ध वृद्धासम्मले लोकतन्त्रको पक्षमा नाराबाजी गर्दै तानाशाहीको विरोध गर भन्ने सन्देश फैलाएका छन्। डालस जस्ता केही स्थानमा भने प्रदर्शनकारी र उग्र दक्षिणपन्थी समूह प्राउड बोइज बीच झडप समेत भएको छ। अमेरिका र इजरायलको इरानसँगको युद्ध एक महिना पुग्दा मध्यपूर्वमा दशकौंपछिको सबैभन्दा ठूलो तनाव उत्पन्न भएको छ। यसले क्षेत्रभर व्यापक विनाश र विश्वभर गम्भीर धक्का पुर्याएको छ। फेब्रुअरी 28मा अमेरिका र इजरायलले तेहरान र अन्य इरानी सहरहरूमा संयुक्त आक्रमण सुरु गरेका थिए, जसमा सर्वोच्च नेता अली खामेनी, वरिष्ठ सैन्य कमान्डर र सर्वसाधारणको मृत्यु भएको थियो। इरानले पनि यसको जवाफमा मध्यपूर्वमा रहेका इजरायली र अमेरिकी आधारहरूलाई लक्षित गर्दै मिसाइल र ड्रोन आक्रमण गरेको छ। हर्मुजको जलडमरू मध्य क्षेत्रमा बढ्दो तनावले तेलको मूल्य आकाशिएको छ, जसले ग्यासको मूल्य बढाएको छ र एयरलाइन्स तथा ढुवानी कम्पनीको इन्धन लागतमा वृद्धि गरेको छ। विश्वका विभिन्न भागहरूमा अमेरिकाका सहरहरूमा समेत इरानमाथिको युद्ध अन्त्य गर्न माग गर्दै विरोध प्रदर्शन पनि भएका छन्। इरानमा सर्वसाधारणसहित ठूलो संख्यामा हताहत भएको छ र धेरै बासिन्दाहरूको जीवनस्तर कष्टकर बन्दै गएको छ। इरानका सभामुख मोहम्मद बागेर कालिबाफले आइतबार एक सनसनीपूर्ण दावी गर्दै अमेरिकाले इरानमाथि जमिनबाट आक्रमण गर्ने गोप्य योजना बनाइरहेको बताएका छन्। सरकारी समाचार एजेन्सी इर्ना मार्फत जारी बयानमा कालिबाफले अमेरिकाले बाहिर वार्ता र कूटनीतिको कुरा गरे पनि भित्रभित्रै सैन्य हमलाको तयारी गरिरहेको आरोप लगाएका छन्। उनले चेतावनी दिँदै भनेका छन्, हाम्रा सिपाहीहरू अमेरिकी सेनालाई आगोमा जलाउन र उनका क्षेत्रीय सहयोगीहरूलाई सदाका लागि पाठ सिकाउन पर्खिरहेका छन्। कालिबाफले देश अहिले महासङ्कटको घडीमा रहेको भन्दै इरानी जनतालाई एकजुट हुन आह्वान समेत गरेका छन्। यसैबीच अमेरिकी पत्रिका वासिङटन पोस्टले पनि पेन्टागनले केही हप्तादेखि इरानमा सम्भावित ग्राउन्ड अफेन्सिभको खाका तयार पारिरहेको पुष्टि गरेको छ। यद्यपि राष्ट्रपति डोनाल्ड ट्रम्पले आफ्ना सैनिकहरूलाई विदेशी युद्धमा नपठाउने पुरानो बाचाका कारण यसलाई अन्तिम स्वीकृति दिने वा नदिने भन्नेमा अन्यल छ। विदेश मन्त्री मार्को रुबियोले शुक्रबार मात्रै अमेरिकाले हवाई हमलाबाटै आफ्ना लक्ष्यहरू पूरा गर्न सक्ने र बुट अन the ग्राउन्डको आवश्यकता नभएको बताएका थिए। तर पछिल्ला हप्ताहरूमा एसियाबाट हजारौं अमेरिकी मरिन्स र 82औं एयरबोर्न डिभिजनका प्याराट्रुपरहरू मध्यपूर्वमा तैनाथ गरिनुले युद्धको जोखिम झन बढाएको छ। सामरिक विज्ञहरूका अनुसार अमेरिकाले इरानको 90% तेल निर्यात हुने मुख्य केन्द्र खर्क टापुलाई निशाना बनाउन सक्छ, जुन टापुमाथि कब्जा जमाउने इच्छा राष्ट्रपति ट्रम्पले सन् 1988देखि नै राख्दै आएका छन्।
अब पालो खेल खबरको। गण्डकी प्रदेशको क्रिकेट टोलीले पीएम कपकै ऐतिहासिक जित हासिल गरेको छ। तल्लो मुलपानी क्रिकेट मैदानमा विभागीय टोली एपीएफ क्लबलाई हराउँदै गण्डकीले इतिहास रचेको हो। गण्डकीले पीएम कपको इतिहासमै पहिलोपटक कुनै विभागीय टोलीलाई पराजित गरेको हो। वर्षापछिको वेट आउटफिल्डका कारण ढिला टस भएर 21 ओभरमा घटाइएको खेलमा गण्डकीले एपीएफमाथि 43 रनको जित हासिल गर्यो। राष्ट्रिय टिमका कप्तान रोहित पौडेल सहित अन्तर्राष्ट्रिय अनुभव भएका खेलाडी सम्मिलित एपीएफको टोलीलाई हराउन गण्डकीका स्पिन बलरको शानदार प्रदर्शन रह्यो। ब्याटरले पनि राम्रो प्रदर्शन गरे। ब्याटिङमा गौरव विक, दीपक डुम्रे, अर्जुन कुमार र विपिन खत्रीले आफ्नो तर्फबाट योगदान दिए। टी20 सरहकै खेलमा 150 रनको योगफल चुनौतीपूर्ण थियो। बलिङमा सुरुवातदेखि नै स्पिनर चम्किए। अपराजित पौडेल र श्रीविन श्रेष्ठ मिलेर एपीएफको टप अर्डर ध्वस्त बनाएका थिए। सुभाष भण्डारीले पनि उस्तै लय देखाएर एपीएफलाई कुनै मौका दिएनन्। बायाँ हाते स्पिनर बलर विपिन खत्री नै कप्तान रहेको गण्डकीका लागि स्पिनर बलर नै चम्किएर विभागीय टोली एपीएफलाई हार चखाए। Spinner Aparajit Paudel player of the match घोषित भए। कप्तान विपिनले जित निकै महत्त्वपूर्ण भएको बताए। पहिले पहिले पनि चुनौती दिएका थियौँ, हराउन सक्छौँ भन्ने आत्मविश्वास थियो खेलाडीहरूमा। सबै युनिटमा राम्रो गर्यौँ। हाम्रा खेलाडीहरू टी20 फर्म्याट खेलिरहने खालको भएर आज सर्ट म्याचमा त्यसले पनि सहयोग पुग्यो, विपिनले भने। मध्य प्रदेशमा जानु अघि जितका साथ जान चाहन्थ्यौँ, अब हुने खेलहरूका लागि धेरै आत्मविश्वास बढेको छ। राम्रो जित निकाल्न सक्यौँ भने माथि आउन सक्छौँ, विपिनले भने। कुशल मल्लको शानदार ब्याटिङको मद्दतमा त्रिभुवन आर्मी क्लबले पीएम कप क्रिकेटमा अपराजित यात्रा कायमै राखेको छ। 28 ओभरमा घटाइएको खेलमा बागमतीले दिएको 209 रनको लक्ष्य आर्मीले एक बल बाँकी छँदा 7 विकेटको क्षतिमा पूरा गर्यो। मल्लले 58 बलमा 3 चौका र 8 छक्कासहित अभिजित 90 रन बनाए। ओपनर तीर्थराज दासले 54 अनि नरेन साउदले 26 रन बनाए। बलियो लक्ष्य पछ्याउने क्रममा 118-5को अवस्थामा पुगेको आर्मीका लागि मल्लले उत्कृष्ट प्रदर्शन गरे। अन्तिम 2 ओभरमा 35 रन आवश्यक हुँदा मल्लले एक्लै 5 छक्कासहित 33 रन बनाए। 1 रन वाइड अनि 1 रन साहबले जोडे। 27औं ओभरमा सन्दीप लामिछानेलाई 3 छक्कासहित 22 रन प्रहार गरेका कुशलले त्यसपछिको ओभरमा रिजन ढकाललाई 1 चौका र 1 छक्का प्रहार गर्दा 2 रन जोडे। 1 रन वाइड र 1 रन साहबले जोडे। सन्दीपले कुशलको इनिङको प्रशंसा गरे। कुशल नेपालको उत्कृष्ट खेलाडी मध्ये एक हुन्, उनको आजको इनिङ तारिफ योग्य छ, सन्दीपले भने। आफूले गरेको 27औं ओभर नै खेलको निर्णायक ओभर बनेको सन्दीपको भनाइ थियो। विपक्षी टिमलाई रन चाहिएको थियो, टप एजमा विकेट निकाल्न सकिन्छ कि भनेर गुगली बल फाल्ने प्रयास गरेको थिएँ, सफल भएन। कुशल धेरै राम्रो खेले, सन्दीपले थपे। बागमतीका लागि इशान पाण्डे र विवेक मगरले 2-2 विकेट लिए भने रिजन ढकाल, सन्दीप लामिछाने र सोनु देवकोटाले 1-1 विकेट लिए। त्यसअघि टस हारेर पहिले ब्याटिङको निम्तो पाएको बागमतीले निर्धारित 28 ओभरमा 7 विकेट गुमाएर 208 रन बनाएको थियो। बक्सर अविरल घिमिरेले K1 cross 188 kick boxing च्याम्पियनसिपको उपाधि चुम्न सफल भएका छन्। बक्सिङ खेल क्षेत्रमा हिमालयन चितुवाबाट विश्व परिचित उनी K1 क्रसको उपाधि दुई पटक चुमेर नयाँ विश्व कीर्तिमान कायम गर्ने पहिलो नेपाली खेलाडी बनेका छन्। जापानको टोकियो सहरमा शनिबार भएको सो प्रतियोगितामा हिमालयन चितुवाले जापानका प्रतिस्पर्धी रिकोलाई नकआउटमा पराजित गर्दै पुनः दोस्रो पटक टाइटल बेल्टको उपाधि रक्षा गरेका हुन्। K1 cross 188 kick boxing च्याम्पियनसिपलाई बक्सिङ खेल क्षेत्रको सर्वस्व प्रतियोगिता मानिन्छ। हिमालय चितुवाका पिता एवं बक्सर देव घिमिरेले दिएको जानकारी अनुसार अविरलले उक्त प्रतियोगिताको तेस्रो राउन्डको दोस्रो मिनटमा जापानी खेलाडी रिकोले नकआउट गर्न सफल भएका थिए। टोकियो नागोया स्थित विश्व प्रसिद्ध एवं प्रतिष्ठित हिट किक बक्सिङ क्लब मार्फत हिमालय चितुवालाई खेल्दै आएका छन्। हालसम्म उनीले 3 पटक हिट किक बक्सिङ, 3 पटक टाइटल डिफेन्स गर्दै 4 पटक hit kick boxing title match, अन्तर्राष्ट्रिय किक बक्सिङ एसोसिएसन इस्का टाइटल र K1 cross 175 title जित हासिल गरिसकेका छन्। साथै हालसम्म 25 अन्तर्राष्ट्रिय प्रतियोगितामा भाग लिँदै 19मा जित निकाल्ने क्रममा 18वटामा नकआउट गरी जित आफ्नो पक्षमा ल्याउने उनी पहिलो नेपाली बक्सर हुन्। साथै हालसम्म यस्ता उपाधि हासिल गर्ने उनी पहिलो नेपाली बक्सर भएर नयाँ इतिहास कायम गरेका छन्। अब पालो आजको हेल्थ टिप्सको। आजको हेल्थ टिप्समा हामीले प्याङ्क्रियाज के हो र कसरी स्वस्थ राख्ने यस विषयमा जानकारी लिएर उपस्थित भएका छौँ। प्याङ्क्रियाजलाई नेपालीमा अग्नाशय पनि भनिन्छ। यो हाम्रो शरीरमा पेटको पछाडि रहेको एउटा महत्त्वपूर्ण ग्रन्थि हो। यो पेटको पछाडि कलेजो, आमाशय, सानो आन्द्राको पहिलो र दोस्रो खण्ड पित्तथैली र फियोबाट घेरिएको हुन्छ। प्याङ्क्रियाज एउटा लामो चेप्टो आकारको अङ्ग हो जसको लम्बाइ सामान्यतया 15 सेन्टिमिटरको हुन्छ। यो चेपागाँडा जस्तो वा टाउको, गर्दन, शरीर र पुच्छर भएको लाम्चो देखिन्छ। यसको बाहिरी बनावट मकैको घोगा जस्तो हुन्छ। यसको रङ पहेँलो गुलाबी हुन्छ र यो नरम तथा स्पन्ज जस्तो हुन्छ। यसमा ससाना थैलीहरू हुन्छन् जसले यसलाई स्पष्ट भागहरूमा विभाजित गर्छ। यो अङ्गले खाना पचाउने इन्जाइमहरू उत्पादन गरेर पोषक तत्त्वहरू अवशोषणमा सहयोग गर्छ। इन्सुलिन जस्ता हर्मोनहरू स्रावित गरेर रगतमा सुगरको स्तरलाई सन्तुलित राख्छ। प्याङ्क्रियाजका दुई मुख्य कार्यहरू छन्, एक्जोक्राइन र इन्डोक्राइन। एक्जोक्राइन कार्यमा यसले पाचन इन्जाइमहरू जस्तै एमालाइज अर्थात् कार्बोहाइड्रेट पचाउने, लाइपेज अर्थात् बोसो पचाउने र ट्रिप्सिन प्रोटिन पचाउने उत्पादन गर्छ। यी इन्जाइमहरू दैनिक 1 देखि 4 लिटरसम्मको प्याङ्क्रियाटिक जुसमा मिसिएर प्याङ्क्रियाटिक डक्ट मार्फत सानो आन्द्रामा पुग्छन् र खानालाई सानो टुक्रामा टुक्र्याउँछन् ताकि शरीरले पोषक तत्त्वहरू अवशोषण गर्न सकोस्। यसले बाइकार्बोनेट पनि उत्पादन गर्छ जसले आन्द्रामा अम्लता नियन्त्रण गर्छ।
इन्डोक्राइन कार्यमा यसले हर्मोनहरू जस्तै इन्सुलिन ब्लड सुगर घटाउने, ग्लुकागन ब्लड सुगर बढाउने, सोमाटोस्टाटिन अन्य हर्मोनहरूको स्राव नियन्त्रण गर्ने र प्यान्क्रियाटिक पेप्टाइड पाचन नियन्त्रक हर्मोन उत्पादन गर्छ। यी हर्मोनहरू सिधै रगतमा स्रावित हुन्छन् र ब्लड सुगर स्तरलाई सन्तुलित राख्छन्। प्यान्क्रियाजका प्यान्क्रियाटिक आइलेट्समा रहेका विशेष कोषहरू जस्तै बीटा कोषहरू इन्सुलिन, अल्फा कोषहरू ग्लुकागन, डेल्टा कोषहरू सोमाटोस्टाटिनले यी हर्मोनहरू बनाउँछन्। यसरी यो अङ्गले खाना पचाउने र ऊर्जा व्यवस्थापनमा महत्त्वपूर्ण भूमिका खेल्छ। प्यान्क्रियाजमा विभिन्न प्रकारका समस्याहरू हुन सक्छन्, जसमा मुख्य एक्युट वा क्रोनिक प्यान्क्रियाटाइटिसले सुजन, जसले पेट दुखाइ, वाकवाकी, उल्टी, ज्वरो र पाचन समस्या निम्त्याउँछ। यो अङ्ग पाचन र रगतको चिनी नियन्त्रणमा महत्त्वपूर्ण भूमिका खेल्ने भएकाले यसमा समस्या आएमा खाना पच्न नसक्ने, तौल घट्ने, डायबिटिज र गम्भीर जटिलताहरू निम्तिन सक्छन्। एक्युट प्यान्क्रियाटाइटिस यो अचानक र तीव्र सुनिने समस्या हो। यो धेरै पटक आपतकालीन अवस्था बन्छ। एक्युट प्यान्क्रियाटाइटिसको कारणहरूमा गलस्टोन अर्थात् पित्त थैलीको ढुङ्गा, अत्याधिक मदिरा सेवन, उच्च ट्राइग्लिसराइड स्तर, केही औषधि वा सङ्क्रमण हुन सक्छ। लक्षणहरू: माथिल्लो पेटमा जोरले दुखाइ हुन्छ जुन पछाडि सर्छ, उल्टी, ज्वरो, पेट फुल्ने, दुखाइले खान नसक्ने, गम्भीर भएमा श्वास प्रश्वास समस्या, रक्तचाप घट्नेसम्म पुग्न सक्छ। क्रोनिक प्यान्क्रियाटाइटिस यो लामो समयसम्म सुनिने समस्या हो जसले प्यान्क्रियाजलाई स्थायी रूपमा बिगार्छ। क्रोनिक प्यान्क्रियाटाइटिस बारम्बार तीव्र पेट दुखाइ वा लामो समयसम्म मदिरा सेवनबाट यसले तौल घट्ने हुन्छ, पोषण कमी गराउँछ। यसको मुख्य कारण लामो समयको रक्सी र चुरोट सेवन र बारम्बार एक्युट प्यान्क्रियाटाइटिस हो। साथै वंशानुगत कारणले पनि यो समस्या हुन सक्छ। लक्षणहरू: बारम्बार वा निरन्तर पेट दुखाइ, खाना नपच्ने, तेलयुक्त र दुर्गन्धयुक्त दिशा, तौल घट्ने, कुपोषण, पछि इन्सुलिन उत्पादन घटेर मधुमेह हुन सक्छ। एक्युट प्यान्क्रियाटाइटिस र क्रोनिक प्यान्क्रियाटाइटिस बाहेक प्यान्क्रियासमा देखा पर्ने अन्य मुख्य समस्याहरूमा प्यान्क्रियाटिक क्यान्सर सबैभन्दा खतरनाक रोग हो, जसमा प्यान्क्रियासको कोषहरू अनियन्त्रित रूपमा बढेर ट्युमर बन्छन्। यो प्राय ढिलो पत्ता लाग्ने भएकाले उपचार गर्न गाह्रो हुन्छ र लक्षणहरू जस्तै पेट दुखाइ, जन्डिस, आँखा र छाला पहेँलो हुने, तौल घट्ने, भोक नलाग्ने आदि देखिन्छन्। अर्को महत्त्वपूर्ण समस्या भनेको प्यान्क्रियाटिक सिस्ट हो, जसमा प्यान्क्रियाजमा पानी जम्मा हुने थैली वा विभिन्न प्रकारका सिस्टिक नियोप्लाजम बन्छन्। यीमध्ये केही सौम्य हुन्छन् भने केही क्यान्सरमा बदलिन सक्छन्। सामान्य लक्षण जसले प्यान्क्रियाजमा समस्या रहेको सङ्केत गर्छ: माथिल्लो पेट दुखाइ, बारम्बार उल्टी, ओजन घट्ने, तेलयुक्त दिशा, जन्डिस, नयाँ वा बिग्रिएको डायबिटिज। यी समस्याहरूको लक्षण देखिएमा ढिलो नगरी चिकित्सक कहाँ गएर अल्ट्रासाउन्ड, सिटी स्क्यान, एमआरआई वा अन्य परीक्षण गराउनु आवश्यक छ, किनकि प्रारम्भिक चरणमा पत्ता लागेमा उपचार प्रभावकारी हुन्छ। रक्सी चुरोट छोड्ने, स्वस्थ खानपान र नियमित जाँचले धेरै जोखिम कम गर्न सकिन्छ। प्यान्क्रियाजलाई स्वस्थ राख्न के कुरामा ध्यान दिने? प्यान्क्रियाजलाई स्वस्थ राख्न स्वस्थ आहार महत्त्वपूर्ण हुन्छ। त्यसैले तरकारी, फलफुल, पूर्ण अनाज, कम बोसोयुक्त प्रोटिन र कम चिनीयुक्त खाना खानुपर्छ। प्रशोधित खाना, उच्च बोसोयुक्त भोजन र अत्याधिक चिनी कम गर्नुपर्छ, जसले मोटोपन र मधुमेहको जोखिम घटाउँछ। प्यान्क्रियाजलाई स्वस्थ राख्न रक्सी सेवन कम गर्नुपर्छ। अत्याधिक मदिराले प्यान्क्रियाटाइटिस निम्त्याउन सक्छ। साथै धुम्रपानले क्यान्सरको जोखिम 3 गुणा बढाउँछ, त्यसैले यसलाई पूर्ण रूपमा त्याग्नुपर्छ। धुम्रपान छोड्दा जोखिम घट्छ। प्यान्क्रियाजलाई स्वस्थ राख्न तौल नियन्त्रण पनि महत्त्वपूर्ण हुन्छ। मोटोपनले मधुमेह र क्यान्सरको जोखिम बढाउँछ, त्यसैले नियमित व्यायाम गर्नुपर्छ। नियमित स्वास्थ्य जाँचबाट समस्याहरू प्रारम्भमा पत्ता लाग्छ र गम्भीर हुने जोखिम कम हुन्छ। त्यसैले प्यान्क्रियाजको अवस्था थाहा पाउन समय समयमा ब्लड सुगर जाँच, ट्राइग्लिसराइड स्तर जाँच र परिवारमा इतिहास भएमा जेनेटिक परीक्षण वा वार्षिक अल्ट्रासाउन्ड गर्न सकिन्छ। प्यान्क्रियाजलाई स्वस्थ राख्न हाइड्रेट रहनुपर्छ, जसका लागि दैनिक पर्याप्त पानी पिउने र समग्र स्वास्थ्य जीवनशैली अपनाउनुपर्छ। उच्च ट्राइग्लिसराइड वा क्याल्सियम स्तर नियन्त्रणमा राख्नु पनि आवश्यक छ। समग्रमा प्यान्क्रियाज हाम्रो पाचन प्रणाली र शरीरको ऊर्जा सन्तुलनका लागि अत्यन्तै महत्त्वपूर्ण अङ्ग हो। त्यसैले यसको बारेमा जानकारी राख्नु, लक्षणलाई व्यवस्था नगर्नु र स्वस्थ जीवनशैली अपनाउनु नै यसको सुरक्षाको मुख्य उपाय हो। यो थियो आजको हेल्थ टिप्स अन्तर्गत प्यान्क्रियास के हो र कसरी स्वस्थ राख्ने यस विषयमा विशेष जानकारी। हवस् त दर्शक महानुभाव, आजका मुख्य समाचार अहिलेलाई यति नै। हामीले प्रस्तुत गरेका यी समाचारप्रति तपाईँको धारणा के छ त्यो कुरा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। हाम्रो मेहनतको लागि यो भिडियोमा एउटा सानो लाइक अवश्य गर्नुहोला। देशभित्रबाट हेर्दै हुनुहुन्छ भने आफू रहेको गाउँ, ठाउँ, सहर, जिल्लाको नाम लेख्नुहोला। विदेशमा हुनुहुन्छ भने कुन देशबाट हेर्दै हुनुहुन्छ त्यो कुरा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। दैनिक रूपमा हेर्नुहुन्छ भने रेगुलर भनेर लेख्नुहोला। आज पहिलो पटक हेर्दै हुनुहुन्छ भने फर्स्ट टाइम भनेर लेखिदिनुहोला। हाम्रो च्यानल अहिलेसम्म सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नुहोला अनि नजिकै आउने बेल आइकनमा क्लिक गर्नुहोला। समाचारपार्टी.कमको न्युज बुलेटिन नेपाली समयअनुसार आज साँझ 6 बजे लिएर फेरि हामी उपस्थित हुनेछौँ। पल पलको न्युज अपडेटको लागि समाचारपार्टी.कम हेर्दै गर्नुहोस्। नमस्कार।